त्यो हामी जाने होइन कि त्योमा। अरे नफस्छ भन्ने छैन त, छ त उदाहरण यार। यस्तो गर्ने चाहिँ होइन कि हामी जानेको मान्छेले हामी गर्ने चाहिँ होइन, त्यो फस्ने चाहिँ होइन। बरु तल्लो स्क्रिप हेर्ने जति पनि छन् त यार, युएमएचएल छ, के अरे हाम्रो अप्पर छ, यु के अरे हाम्रो के अरे एएचबिसी, ऊर्जा, एलइसी छ नि त यार तल्लो स्क्रिप। के त्यही तिनीहरू खेलाडीकोमा किन फस्नु पर्यो अरे? तिनीहरू त लोभ देखाइरहन्छन्, चारो हालिहाल्छ, गडौला हाल्छन्, गडौलामा हालेर अनि चारो हालिहाल्छन्, आफ्नै स्क्रिप्ट आफै किन्छन् आफै बेच्छन्। त्यो भनेको पुरै टोपी लाउने हेर्नु गर्ने चाहिँ होइन कि तल्लोमा किन्नु होइन भने त्यो जाने चाहिँ होइन, रिस्क लिने होइन कि। ल मैले जानेको भने अब के भन्नु।
हाम्रो केदार सरले त्यति भनेको सुनेको छैन मैले। केदार सर, के छ सर? केदार सर, तपाईँको विचारमा कस्तो छ?
रोक्न चाहिँ सकिनँ, त्यहाँबाट म निस्किया हो। 1600 कतिमा बेचेर निस्किया हो। मैले चाहिँ 600मा लगानी गरेँ मान्छे।
ल
त्यसपछि सबै पैसा लगेर केकेएचसीमा हालिदिएँ होइन।
किता देखाउनु परेन, सुन्नु न, किता देखाउनु परेन। 1600 बेचेको एउटा छेसको त्यो डिपीमा हाल्नु त।
अनि केकेएचसी भन्दा पहिला एकेजिसिएल किने होइन। अनि तपाईँको चाहिँ मैले फन्डामेन्टलतिर पनि म अलिअलि ठरेको थिएँ। म एभरेस्ट ब्याङ्क अनि तपाईँको चाहिँ एसएनएलआई लाइफ इन्सुरेन्समा, अनि चाहिँ
के अरे?
फेरि एकचोटि लास्टको।
एसएनएलआई।
एसएनएलआई,
एसएनएलआई।
एसएनएलआई सन लाइफ
हजुर। अँ।
इन्सुरेन्समा सन लाइफ, ब्याङ्कमा अलिकति ठुलोबाट अलि राम्रो मान्ने गुन्नेको किन्नुपर्छ भन्ने हिसाबले अलिकति पोर्टफोलियोलाई अलिकति नडुबाउँ है, अलिकति सतर्क हुनुपर्छ भनेर म चाहिँ एभरेस्ट ब्याङ्कमा लगानी गरेको थिएँ। त्यसको चाहिँ 15% बोनस पनि पचिसक्यो। अहिले मैले किनेको मूल्यबाट नै धेरै गइसक्यो। अब त्यो कुरा छोड्नुहोस्, कसरी गयो।
तपाईँलाई एकाइ दाइ सैकडा गर्न आउँछ? ए हुन्छ नि, एकाइ दाइ सैकडा भनेर पढ्थ्यौँ नि हामीले। खोइ भाग्यो त मान्छे।
होइन क्या, त्यो एनएफएस 1600 पुग्दाखेरि खानेखोला कि 150मा थियो र कि थियो? भनिदिनु पऱ्यो है कसैले जानेछ भने।
डोलाजी तपाईँ साथी गइसक्नुभयो, छोडिदिनु ती कुरा।
लु लु, चार्टमा हेरेर भनिदिनु पर्यो सरलाई।
यो जस्तो क्या लन्जिल चाहिँ तल के होइन, उहाँ हाम्रो चाहिँ राजनजी हुनुहुन्छ, ओइआर लाई सा सा इन्डियन न्यु फरा खन्टाई सिपो खडै भनेर पढ्दै जाने मान्छेले अनि यो यस्तो भन्न सक्छ नि।
ए,
म त केबिएल हेर्नुहोस्, म त अब केबिएल बेचेर अब आनन्द सुत्या मान्छे हो। ल गुड नाइट है। सेयर गरेर सधैँभरि चिनिया मान्छे हुनुहुन्छ, बोल्न मन लाउँछ आएको, मसित सेयरै छैन हेर्नुहोस्।
त्यो खर्ब पछि के आउँछ? मलाई त त्यहाँ त्यो पनि थाहा छैन साँच्चीकै भन्ने हो भने। खर्बसम्म मात्र थाहा छ।
ए त्यो म त्यस्तो त जान्दैन, म त यता खर्चिया।
खर्ब पछि 10 खर्ब।
होइन, 10 खर्ब त भयो, अनि 100 खर्ब, अनि
खोइ
निल आउँछ, निल।
निल 10 निल, शङ्ख 10 शङ्ख,
ए निल भन्छ।
निल पद्म।
पद्म 10 पद्म, यस्तै के के छ।
ओके, थाहा छैन है मलाई चाहिँ।
अनि
दिपेन्द्र सरले भन्नुहुन्थ्यो अस्ति नै, मेरा कामनी मान्छे चाहिँ छ कति करोडको पुग्यो भन्नुहुन्थ्यो नि, त्यही
निल पद्म शङ्ख महाशङ्ख आउँछ
हुँदैन।
भएर एनएफएस भनिदिएको मैले, हजुरहरूले बुझ्नु होला।
है।
अब त्यही भएर एनएफएस पनि छ भन्नुहुन्थ्यो उहाँले। अब राक्षसीले ठिकै छ, होइन नभएको कुरा गरेर उहाँलाई चाहिँ सन्तुष्टि मिल्छ भने अब भएको मान्छे चाहिँ के सुन्ने मान्छेले चाहिँ हस् भन्दै हुन्न त, त्यसै न्यु भन्नुपर्छ हजुरहरूले।
हस् भनेको अनि फेरि हस् भन्दा पनि छोड्दै छोड्नुहुन्न त के गर्नु त नि, भने भने गरेपछि हस् भनेको त नि।
खर्बपछि नील आउने भयो होइन? अनि नीलपछि शङ्ख,
पद्म पद्म।
पद्म। ओके, ल त्यतिसम्म चाहिँ सिकौँ, ल पद्मसम्म सिकौँ।
सबै बिर्सियो नि।
अनि
पद्मपछि अर्को अर्को नै आउँछ लेख्न, शङ्ख आउँछ शङ्ख।
मैले त वर्णमाला ल्याएर पढ्ने हो पहिलाको। मैले त वर्णमाला ल्याएर पढ्ने हो, हेरेर पढ्न जानेछु मैले त त्यत्तिकै जान्दिनँ।
पद्मपछि शङ्ख, शङ्खपछि महाशङ्ख, त्यसपछि त थाहा भएन है।
त्यसै चाहिँ माथि भएका बिएस सरहरू हुनुहुन्छ, सतीशजीहरू नबोलिकन बस्नुभएको छ। त्यो नयाँ नयाँ मान्छे आएर बोल्न चाहिँ रङ्ग लाउनु रहेछ, त्यही भएर म नि बोलिरहेको छु। म त सधैँ बोलिरहेको थिएँ, त्यही भएर म त धेरै धेरै रङ्ग लाएर बोल्ने हो। ल good night, see you tomorrow.
Good night दाइ, गुड नाइट। अब सेलाको हो हामी।
होइन, शुक्रबार पनि कत्रो गरम माहौल चाहियो तपाईँलाई सतीशजी, के हो कुरो?
ल ल। ए ल लन्जी, ए, गीत जाओस् ल।
शनिबार
होइन, सुतौँ
अनि
दिने हो नि गफहरू होइन, शुक्रबार त सुत्ने हो नि आनन्दले गुड फ्राइडे मनाएर।
सुतौँ सुतौँ। ल। हो।
ए यस्तो यस्तो बेलामा त पुरै लड्ने हो नि, लोपार्ने हो एक्लै।
ए त्यस्ता लो पार्नेहरूलाई पक्ला पक्ला फाल्ने हो, के का चाहिँ लो पार्ने हो?
अनि बोल्न लाग्थेँ फेरि फालिदिनुहुन्छ भने डरले बोल्नै डर लाग्दा हजुर।
यो भाइलाई त हेर, त्यो एक शब्द गलत बोलेको फालिदिइहाल्ने। मैले अहिलेसम्म फाले मात्रै मान्छे एउटा मात्रै होला।
डोलालजी, तपाईँ ढुक्क हुनुहोस् होइन, तपाईँ जति गरे नि माया गर्नुहुन्छ कैलाशजीले, तपाईँ फाल्नुहुन्न, फर्काउनु चाहिँ फर्काउनुहुन्छ।
होइन होइन, यो भाइलाई हेर्नु, अरू बाँकी जे भयो भने यसले आगो उकाल्ने बित्तिकै फालिदिइहाल्ने मैले।
फेरि त्यही हँसाउनुहुन्छ।
यो भाइ मेरो भाइ हो होइन, तर फालिदिइहाल्ने, आगो उकालेको फालिदिइहाल्ने।
विष्णु सर पनि आउनुभएछ, अब बुम बुम भन्नु त आउनुहुने होला नि। अब यतिखेर त्यस्तो राम्रो छ माहौल, टेक्निकलले त सबै भएभरका सेक्टर र स्क्रिप्ट नेप्से नै माथितिर देखाएको छ। अब यतिखेर त टेक्निकलले।
ए तपाईँले राक्षसलाई तलाएर पठाउनु भयो भन्ने कुरा आयो त लन्जी हो र?
हजुर।
राक्षसलाई तलाएर पठाउनु भयो र?
म तल आएँ, तल आएँ लाउँछु, तर मैले त ऊ
ए don't disturb me okay छोरो।
के
चाहिँ गरेन, मान्छे फाँक्ने ओर्ने चाहिँ जिन्दगी गर्दिनँ। त्यही हो भन्नु चाहिँ तपाईँले कुन ल।
ए छोरो मोरल डिस्टर्ब गरे क्या?
ल टेक्निकलको यसो केही हेर्न चाहनुहुन्छ भने विष्णु सरलाई सोध्नु है।
ए अँ विष्णु सर आउनुभयो त, उहाँको सुन्ने हो नि त। अब हामी के एलिट वेब सुन्ने हो नि अब त।
बिन सरले कुरा राखिसक्नु भयो।
छैन, भर्खर आउनुभएको।
ल बिन सर नमस्कार है, नमस्कार। के छ खबर? तपाईँ अलि हराउनु भयो, के छ यसो? नेप्से पनि अलिकति माथि गयो, के छ अहिलेको अवस्था? नेप्सेलाई समष्टिगत रूपमा चाहिँ कुन वेब अहिलेको अवस्था प्लस समग्र रूपमा राखिदिनु न।
नमस्कार है, नमस्कार। ठिक छ, अहिले नेप्से अब आइतबार अनवर्ड पनि फलोअप चाहिँ गर्नु पर्यो।
हजुर
एग्रेसिभ टाइपको पछिल्लो क्यान्डललाई ब्रेक गर्ने खालको कुनै बियरिस क्यान्डल बन्दैन भने मार्केट ठिक छ।
ठिक छ। अहिले हामी अब यो वेब साथीहरूले सोध्नु भएको छ, अलि धेरैले त्यही किसिमको चाहिँ रिक्वेस्ट गर्नुभएको छ। वेब अनुसार चाहिँ के छ अहिलेको अवस्था?
हामी फिफ्थ वेभमा हो, फिफ्थ वेभमा हो। फिफ्थ वेभसम्म अब यो लिएर जाँदाखेरि अब पहिलो रेसिस्टेन्स त अब त्यो रेसिस्टेन्स छँदैछ, त्यसलाई नकार्न हामी सक्दैनौँ। 2930को रेसिस्टेन्स हो, त्यसलाई ब्रेक गर्ला जस्तो नै लाग्छ मलाई अहिलेको मोमेन्टमहरू हेर्दाखेरि। आइतबार अनवर्ड पनि मोमेन्टम लुज गरेन भने अर्को हप्ताभित्रभित्रमा नै ब्रेक गरिदिन्छ। यदि त्यसलाई ब्रेक गर्यो भने 3200देखि लिएर 3400को बिचमा अब कुन लेभलमा बनाउँछ, फिफ्थ वेभ कम्प्लिट गर्छ। त्यो भनेको 1816बाट जुन चलेको बजार थियो त्यसको एउटा फाइनल कन्क्लुजन हुन्छ, अनि त्यसपछि करेक्सन आउने हो।
अनि विष्णु सर मेरो क्वेसन रह्यो एउटा, हरेक सेक्टरमा हेर्दाखेरि चाहिँ माथितिर माथितिर फर्केको क्यान्डल, माथितिर माथितिर फर्केको धर्का, सबै कुरा माथितिर फर्केको देखिन्छ। अब यो दुई चार एक दुई दिन चाहिँ सामान्य केही भइहाल्यो भने पनि त्यो तलै आउने सम्भावना देखिन्छ सर।
होइन, अब त्यो मैले भनिसकेँ नि, until and unless big bearish candle नबनाउँदासम्म पुरै ट्रेन्डलाई रिभर्स, जस्तो मानौ बिहिबार जुन बजार चल्यो क्यान्डल स्टिक भयो, आइतबार नै त्यो क्यान्डललाई पुरै खाइदिएर तल बन्यो भने त फेरि त त्यो सबै फेक आउट रहेछ भन्नु पऱ्यो नि त, होइन? एकै दिनमा चाहिँ अस्ति बनाएको क्यान्डललाई इन्गल्फ गरिदियो भने त हामीले फेरि बुलिस हुनुपर्ने कुनै लजिकै छैन। त्यो नगर्दासम्म चाहिँ मार्केट बुलिस छ।
अनि विशेष गरेर अब चाहिँ माथि जाँदाखेरि लिडरहरू अथवा लिडिङ सेक्टर चाहिँ के देख्नु भएको छ, के छ, कसो लाग्छ?
के भन्नुभयो?
अब माथि जाँदाखेरि, अब यदि माथि जाने हो भने चाहिँ यहाँबाट चाहिँ अनवार्ड चाहिँ लिडिङ सेक्टर चाहिँ के देख्नु भएको छ?
मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थिएँ, लगभग लगभग 15-20 दिन पहिला नै भनिसकेको चिज हो।
हजुर।
ब्याङ्कले लिड गर्ने हो, त्यसमा चाहिँ कन्स्ट्रक्टिभ सेक्टर देखिएको banking, development bank, micro finance, होइन? यो चाहिँ कन्स्ट्रक्टिभ देखिएको छ। लिडरसिपमा ब्याङ्कले नै गर्ने हो। अब पछिल्लो बुल सकिने बेलामा चाहिँ अरूले पनि लिड गर्न सुरु गर्छन्। जस्तो अब तपाईँको त्यति साह्रो नचलेको अहिलेको भनेको फाइनान्सको सेक्टर भयो, होइन?
इन्सुरेन्स।
अब त्यो फाइनान्सले पनि केही एक्टिभिटिजहरू देखाउँछ। यो लगभग लगभग तपाईँको 2930 भन्दा मासतिर गएपछि देखाउँछ। त्यसपछि अब हाइड्रो पावरका केही लो क्यापहरूले, फन्डामेन्टल विक कन्सिडर हुने स्टक्सहरूले झन् बढी चाहिँ त्यो खालको एक्टिभिटिज देखाउँछ। त्यो भनेको लास्टमा बुल सिद्धिने बेलामा हो। अब बुल सिद्धिन बाँकी अब धेरै छैन है, 100-150 अङ्कको बिचमा बुल सिद्धिन्छ है भन्ने बेलामा बाँकी ती सेक्टर्सहरूले चाहिँ बढी चल्छन्। तर सुरुमा चाहिँ लिड गरेर लैजाने चाहिँ ब्याङ्क नै देखिन्छ। अब त्यसपछि फलोड बाई डेभलपमेन्ट ब्याङ्क, अनि त्यसपछि आएर माइक्रो फाइनान्स, होइन? अनि इन्क्लुसिभ अब हाइड्रो पावर त अब चलिराखेको छ, जे भन्दै गए पनि हाइड्रो पावरले अब एउटा मात्रै रिस्क के हो भन्दाखेरि हाइड्रो पावरले पहिलाको हाई ब्रेक नगर्दासम्म अलिकति स्पेक्टिकल छ। हाइड्रो पावर प्याटर्न चाहिँ अलिकति कता कता प्याटर्न अलिकति कन्फ्युजनवाला छ, क्लियर कट प्याटर्न मैले देखेको छैन हाइड्रोमा। त फर्चुनेटली मैले त्यो चिजहरू नदेख्दाखेरि आज एकजना साथीले टेलिग्राममा चाहिँ मेरै स्टुडेन्टले, मैले स्टुडेन्टहरूको एउटा ग्रुप बनाएको थिएँ, मेरो स्टुडेन्टले चाहिँ हाइड्रो पावरको चार्ट चाहिँ पठाउनु भयो कि सर यो पोसिबिलिटी कस्तो होला भनेर भन्दाखेरि त्यो पोसिबिलिटीबाट हेर्दाखेरि फेरि हाइड्रो पावर पनि राम्रो बुलिस देखिएछ।
सरलाई मैले एकचोटि रोकेँ है सर, एकचोटि रोकेँ। त्यो हाम्रो त्यो मैले पनि त्यही खोज्न खोजेको थिएँ। हाइड्रो पावरले लिड गर्ने, बुलले चाहिँ बुललाई सिद्ध्याउने, के अरे ब्याङ्कले चाहिँ बुल सिद्ध्याउने भन्ने कुरा गर्दैछन् केटाहरू। यसमा चाहिँ पोसिबिलिटी छैन सर?
होइन, ब्याङ्कले बुल सिद्ध्याउने कि कस्तो ब्याङ्कले बुल सिद्ध्याउने मैले कुरा बुझिनँ।
जस्तो अहिले हाइड्रो पावरहरूले लिड गर्ने अनि लास्टमा चाहिँ अब ब्याङ्क पनि त एक प्रकारले चाहिँ सस्टेन भइरहने बढिरहने, तर बुल सिद्ध्याउने चाहिँ ब्याङ्कले भन्छ नि त केटाहरू। हजुरको पोसिबिलिटी के छ यसमा?
बुल सिद्ध्याउने ब्याङ्कले भन्न खोजेको कुरा के हो? ब्याङ्क नचल्ने भने हो?
होइन, ब्याङ्क अहिले जस्तो बढिरहेछ, सानसानो थोरै थोरै पर्सेन्टेजले बढिरहने, तर बुल सिद्ध्याउने भने डबल हुने, त्यो त्यही भएर हुँदै गर्दाखेरि चाहिँ ब्याङ्कले जब डबल साढे डबल त्यही भएर हुँदै गर्दा चाहिँ बुलै सिद्धिन्छ भन्छन् नि त, भन्नु खोजेँ मैले, जोड्नु खोजेँ यता।
होइन, अब ब्याङ्क डबल ट्रिपल अहिले हुनेवाला छैनन्, त्यो बिर्सनुहोस्, होइन? ब्याङ्किङ के हो भन्दाखेरि एकपटक अस्तिहरू 1700को जुन हाई बनाएको थियो त्यसलाई ब्रेक गरिदिँदाखेरि पनि त्यो 3050को हाईलाई ब्रेक गर्न जान्छ इन्डेक्स, होइन? सजिलै ब्रेक गरिदिन्छ। त भनेपछि यसलाई चाहिँ लिडै तपाईँको ब्याङ्कले गर्ने हो।
यहाँबाट ब्याङ्कको एग्रेसिभ रिभर्सल आयो भने त्यसपछि बिर्सनुहोस् अरू, त्यो गर्नेवाला छैन। मार्केटलाई एउटा सस्टेनेबल बुल टेरिटरीमा अल टाइम हाई ब्रेक गरेर लाने हो भने ब्याङ्क चल्नै पर्छ, होइन भने खेला हेर्नुहोस्, डमरू बजाउनुहोस्, बाँदरलाई नचाउनुहोस्, त्यत्तिकै बस्नुहोस्, त्यही हो।
विष्णु सर, यो कुरो चाहिँ ठिक छ होइन, तर चाहिँ हल्का टाइम फ्रेम चाहिँ भन्न सक्नुहुन्छ? टाइम फ्रेम चाहिँ अहिले म कन्फ्युज भयो क्या हल्का। अरू चाहिँ मलाई चाहिँ तपाईँको एनालाइसिस चाहिँ ठिकै लाग्यो होइन, मेरो नि त्यस्तै यस्तै छ होइन, टाइम फ्रेम चाहिँ हल्का कन्फ्युज भयो क्या।
टाइम फ्रेम मैले देखेको साउनको महिना मात्रै हो। साउनको महिना चाहिँ बजार चल्न सक्छ, भदौ लागेपछि सुस्ताउँछ।
त्यो भदौ लागेपछि हामी झोलीतुम्बा बोकेर हिँड्ने हो सर। अहिले साउनको महिनामा जति जति छ पोको पारेर।
अब तपाईँ के गर्नुहुन्छ मलाई थाहा भएन, म भएको भए बोकेर हिँड्थेँ,
है, सोधेको मात्रै, म त के गर्छु भनेर हजुरले सोधेको नि त।
म भएको भए बोकेर हिँड्थेँ नै।
विष्णु सर, तपाईँको अब जस्तो भनौँ न, अब साउनको फर्स्ट विकतिरबाट अब सबैको रिपोर्ट आउँदै गर्छ होला होइन, त्यो रिपोर्टको बेसिसमा अब जस्तो भनौँ न, जस्तो बोनस डिक्लेयरहरू गर्ला होइन, डिभिडेन्ड डिक्लेयर गर्ला होइन, अब त्यो जस्तो स्मार्ट मनी या चाहिँ बिग इन्स्टिट्युसनल इन्भेस्टरहरूले भनौँ न, ठुलो लगानीकर्ताहरूले जो बढी भनौँ न पैसा ठुलो फन्डहरूले अब त्यो डिभिडेन्ड या चाहिँ बोनसलाई चाहिँ पचाएर अगाडि बढ्छ होला कि कस्तो कसो प्ले गर्छ होला?
साउनभरि बस्ने अनि भदौमा।
रिपोर्टहरू त आउँदै गरिरहेको छ, तिनीहरूले सेल गरेर हिँड्छ होला कि होइन, त्यो न्युजहरूमा के गर्छ होला तपाईँको विषयमा?
होइन, अब मैले कसले के गर्छ त्यो म हेर्दिनँ। मैले भनेको इलियट वेभ प्रोस्पेक्ट्सबाट चार्टलाई हेरे हो, फिफ्थ वेभ हो, फिफ्थ वेभ हो, चलिसकेको हो भने चाहिँ अब लगभग लगभग अहिलेसम्म त दुई लेभलको कन्फर्मेसन दिइसकेको छ। अब तेस्रो लेभलको कन्फर्मेसन भनेको 2930 मात्रै हो, होइन? पहिलो लेभलको कन्फर्मेसन लगभग 2640-45तिर थियो, त्योभन्दा माथितिर जाने बित्तिकै फर्स्ट लेभलको कन्फर्मेसन दियो थियो। त्यसपछि दोस्रो लेभलको कन्फर्मेसन 2770 थियो, त्यसलाई पनि ब्रेक गरिसक्यो, त्यो लेभलको कन्फर्मेसन पनि आइसक्यो। अब फाइनल कन्फर्मेसन भनेको अल टाइम हाई ब्रेक गर्छ कि गर्दैन भन्ने फाइनल कन्फर्मेसन 2930 हो। 2930लाई पनि ब्रेक गरेर माथितिर गयो भने अल टाइम हाई ब्रेक गर्छ यसले, र त्यो अल टाइम हाई ब्रेक गरिसकेपछि यसले फिफ्थ वेभ बनाउने हो। अब त्यो 3250मा पनि बनाउन सक्यो, 3300मा पनि बनाउन सक्यो, 3400मा पनि बनाउन सक्यो, जुनसुकै 3200देखि 3400को लेभल भनिएको छु। अब 3400 भन्दै गर्दाखेरि त्यसमा 50-60 पोइन्ट अरू माथितिर लिएर गइदिएला कहिलेकाहीँ, त्यो चिज चाहिँ सम्भव हुने भयो। त्यो एप्रोक्सिमेसन लेभल हो, त्यो लेभलमा चाहिँ फाइनल फिफ्थ वेभ सिद्ध्याउँछ। फाइनल फिफ्थ वेभ सिद्ध्याइसकेपछि फेरि फर्किएर आउने, जहाँबाट ट्रायङ्गल सुरु भएको थियो त्यही लेभलमा फर्किएर आउने हो। ट्रायङ्गुलर थ्रस्ट भन्छ फिफ्थ वेभमा, त्यो थ्योरिटिकल पर्फेक्सनमा छ चार्टहरू। त्यो थ्योरिटिकल पर्फेक्सनमा भएपछि त्यसलाई चाहिँ बढी बिलिभ गर्छु मैले। अब त्यसमा कारक तत्त्वहरू के हुन्छ, फेरि बजार मासतिर फिफ्थ वेभ बनाएर सेकेन्ड वेभको फल आउनको लागि, फेरि सेकेन्ड वेभको बियर सुरु हुनको लागि के के कारक तत्त्वहरू हुन्छ, अब त्यति बेला हेरौँला, तपाईँले थाहा पाउँदै जानुहुन्छ।
ल विष्णु सरलाई फेरि मैले रोकेँ। अब यो फिफ्थ वेभ भने त हाम्रो बुलको टुप्पो पोइन्ट होइन त सर? भनेको मतलब फिफ्थ वेभ त हाम्रो लास्ट हो नि त होइन पोइन्ट?
1816बाट सुरु भएको बजारको कन्क्लुजन हो।
भनेको मतलब फिफ्थ वेभ भने त हाम्रो त बुलको टुप्पो हो नि त होइन सर? त्यही हो नि त कुरो।
ए हजुर, फिफ्थ वेभ डिफ्रेन्ट डिग्रीका हुन्छन्। मैले भने 1816बाट सुरु भएको बुलको कन्क्लुसिभ पोइन्ट हो, त्यसपछि करेक्सन सुरु हुने भयो।
अनि बिहेनजी, तपाईँले अब जस्तै यो 3400-3500 सम्भावना देख्नुभयो नि, अब त्यसबाट करेक्टिभ र्याली आएपछि चाहिँ मोटामोटी कति देख्नुभयो त भयो तपाईँले भन्नु त त्यसमा चाहिँ?
अब फोर्थ वेभको एरिया भनेको 2500को एरिया हो, त्यो एरियामा फर्किएर आउँछ।
ए, त्यो एरियासम्म फर्केर आउनु भनेपछि त 3400-3500 अस्ति 3050 हुँदाखेरि लगभग 2450तिर आयो। अहिले 3400 400 अङ्क लगभग माथि जाँदा पनि फेरि लगभग त्यो 400 अङ्कलाई चाहिँ अलिकति गेन गरेर पस्दैन बिहेनजी?
त्यो फेरि त्यही लगभग त्यही बिन्दुमै आउने सम्भावना छ।
त्यो ट्रायङ्गुलर थ्रस्टमा जहिले पनि ट्रायङ्गुलर थ्रस्ट बनाइसकेपछि ट्रायङ्गुलर प्याटर्नसम्म फर्किएर आउँछ।
हजुर हजुर। तर त्यो सिद्धान्त सबै बेलामा लागु हुन्छ कि कुनै बेलामा लागु नहुन पनि सक्छ?
मोस्ट अफ the time हुने कुरा हो, कुनै बेला भएन भने अब त्यो अपवाद हो।
ठिक छ, ठिक छ सर।
अनि भनेपछि यो 3450मा बुल सिद्धियो भने त अनि हजुरले नै राख्नु भएको त्यो 6000को पोइन्ट चाहिँ कहिले पुग्छ सर यो फेरि?
त्यो अर्को बुलमा मात्रै।
भनेपछि अर्को बुल कुर्नु पऱ्यो 6000को लागि हामीले। Okay, thank you sir.
यस्तो बिनजीले भने त 1800बाट आएको अहिले एउटा र्याली मात्रै हो, त्यहाँबाट फेरि 2500बाट आएपछि त्यहाँबाट त फेरि 3400-3500 कटेर माथि जानु परिहाल्यो नि।
ए दाइ, के गफ गर्नु भयो भने फिफ्थ वेभ भनेको, फिफ्थ भनेको त टुप्पो हो नि त दाइ, त्योभन्दा पछाडि एबिसी करेक्सन आउँछ दाइ, सोध्नु त एकचोटि।
2500। यो डिग्रीको उहाँले यो डिग्रीको भन्नु खोज्नुभयो नि, त्यो भएर होइन त बिनजी तपाईँले।
होइन, फिफ्थ वेभ भनेकै लास्ट वेभ हो क्या दाइ?
नै त्यो करेक्सन आइसकेपछि फेरि अर्को डिग्री, त्योभन्दा ठुलो डिग्रीको वेभ सुरु हुने हो। त्यहाँ त बल्ल फर्स्ट वेभको फिफ्थ सिद्धिने हो। त्यो फर्स्ट वेभ सिद्धिएर सेकेन्ड वेभ आउने हो।
ए भनेको मतलब त्यो थर्ड फोर्थ वेभ आउनै बाँकी छ।
2500को रेन्जमा, 2500 हुनसक्छ, 2400 हुनसक्छ, त्यो रेन्जमा आइसकेपछि त्यसपछि थर्ड वेभ सुरु हुने हो। असली बुल मार्केट त त्यसपछि मात्रै सुरु हुन्छ।
अनि चाहिँ अहिले हामी फर्स्टको र सेकेन्डको पार्टमा छौँ सर, खासमा थर्ड वेभ सुरु नै भएको छैन भन्नु भएको हो।
अहिले थर्ड वेभभित्रको फर्स्ट वेभ सिद्ध्याउने हो।
ए भनेपछि हामी फिफ्थ वेभ।
थर्डको फर्स्ट सिद्ध्यायो, थर्डको सेकेन्ड आउँछ, थर्डको सेकेन्ड आइसकेपछि थर्ड अफ थर्ड त्यसपछि मात्रै चल्छ।
थर्ड अफ थर्ड चाहिँ तपाईँले मोटामोटी कति देख्नुभयो अहिलेको राइज अनुसार पेसेन्ट सर?
थर्ड अफ थर्ड 5000सम्म लैजान्छ।
5000सम्म लैजान्छ भनेपछि यो 84सम्ममा लगभग 84सम्म हो बिन सर?
अब हेरौँ न, टाइम फ्रेम चाहिँ एब्रप्ट हुन्छ कि टाइम फ्रेम क्यालकुलेसन गर्न।
मोटामोटी
अब त्यो पहिला तपाईँको थर्डको फर्स्ट सिद्ध्याएर थर्डको सेकेन्ड आउनु पर्यो, सेकेन्डले कति समय लिन्छ होइन?
मोटामोटी।
अब एस्टिमेटेड समय चाहिँ 7-8 महिना लिनुपर्छ भन्ने हो। अब मैले पहिला पनि 7-8 महिनाको समयभित्रमा एउटा बियर मार्केट सिद्ध्याइदेला भनेर गरेका एस्टिमेसनहरू त्यो समय चाहिँ बढी लिएको छ जहिले पनि।
हजुर हजुर। फेल भयो। बढी हो।
अब यसपालि पनि समय बढी लिइदियो भने अब तान्दिन सक्छ, 1-1.5 वर्ष नै तान्न पनि सक्छ सेकेन्ड वेभ आउनलाई।
अनि विष्णु सर, एबिसी सकेपछि क ख ग घ पढ्ने हो? अनि त्यसपछि
अब त्यस्तो नहोला बिनजी, त्यो बेला धेरै कुराहरूले चाहिँ डराए, अब चाहिँ ती कुराहरू त्यहाँ त्यो बेलाको अप्ठ्याराहरू अब अलिकति सकिँदै गएको हुनाले अब त्यस्तो हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
एबिसी सकेपछि क ख ग घ हो?
होइन, सिम्पल लजिक के हो भन्दाखेरि फर्स्ट वेभ सिद्धियो है भन्ने सङ्केत पाएपछि सेकेन्ड वेभ कन्क्लुड नहुँदासम्म किन्ने होइन, सिधा कुरा त्यही हो।
एबिसीको सकेपछि क ख ग घ आउँछ हो विष्णु सर? अनि ढकाल।
यहाँ आएर बकुम्बुसे कुरा गर्ने हो भने बकुम्बुसे कुरा गर्नुहोस् होइन, केही कुरा कन्स्ट्रक्टिभ सुन्न चाहनुहुन्छ, पर्सपेक्टिभ सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। तपाईँको बकवास सुन्नलाई चाहिँ म यहाँ आएको होइन।
विष्णु सर, एउटा कन्स्ट्रक्टिभ कुरा नै गरौँ न ल है, एकैछिन सर प्लिज, मेरो क्वेसन छ तपाईँसँग होइन।
हावा कुरा गर्ने चाहिँ हावा कुरा गर्ने तल झार्ने भयो, हावा कुरा गर्नेलाई।
यो विष्णु सर, म चाहिँ टोटली न्यू मान्छे हो होइन। अब यो इलिट वेबको चाहिँ तपाईँको सक्सेस रेट चाहिँ कस्तो छ, अनि चाहिँ ब्याक टेस्टिङ गरेर हेर्नु भएको छ डिफ्रेन्ट मार्केटहरूमा होइन, तपाईँले भन्नु त्यो हेर्नु भएको छ भने प्लिज बताइदिनु न। म नयाँ हो होइन, मलाई चाहिँ कस्तो लाग्यो भने अरूको गल्तीबाट सिक्नुपर्छ भन्ने बुद्धिमानी ठहरिन्छ नि त, त्यसैले मैले अरूको त्यस्तो देखिनँ होइन, सिकौँ कि नसिकौँ भन्ने कन्फ्युज भइरहेको छु कि म चाहिँ, म टोटली नयाँ मान्छे हो है, तर मलाई विश्वास लाग्दैन कि इलिट वेबको चाहिँ होइन, ट्र्याप हो जस्तो लाग्छ होइन।
मैले 2009देखि प्र्याक्टिस गरिराखेको छु, मैले अहिले पनि विश्वास गर्छु होइन।
प्लिज।
अब विश्वास तपाईँले गर्ने नगर्ने भन्ने कुराहरू अब तपाईँको आफ्नो पर्सपेक्टिभ हो।
विष्णु सरले यो फर्स्टको फर्स्ट चाहिँ कतिसम्म हेर्नु भएको त सर? कति महिना चल्ला?
यही साउन महिना मात्रै हो।
अनि विष्णु सरले त 2024मै मार्केट चाहिँ 6000 भन्नुभएको थियो होइन र?
ए त्यो पुरानो कुरा छोडिदिउँ हो, त्यस्ता कुरा गर्ने होइन क्या, नयाँ कुरापट्टि जाउँ।
अनि जहिले एनालाइस गरेको मिलेको छैन, अनि के एनालाइस गर्ने?
त नसुन्नुहोस् न त, तपाईँ तल गएर बस्नुहोस्, एक्जिट हुनुहोस्।
होइन, यो विष्णु बस्यालको कुरा चाहिँ नि यो के इन्टरटेनमेन्टको लागि हो कि यो के हो खास चाहिँ नि? यस्तो हावादारीको कुराको पछि हामी लाग्ने हो?
त्यही त अस्ति मार्केट चाहिँ 2500 2700बाट तल लगभग 2200 2400सम्म पुग्छ भन्नुभएको थियो उहाँले। मार्केट चाहिँ नन स्टप माथितिर गइरहेको छ। अनि न सर्ट टाइम मिलेको छ न लङ टाइम मिलेको छ। तपाईँ भन्नुहोस् त।
तपाईँले के सुन्नुहुन्छ के सुन्नुहुन्न तपाईँले आफ्नो हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस् क्लियर कट के भनिएको छ। यहाँ मैले तपाईँलाई एभिडेन्स दिइराख्नु पर्दैन।
हो, बढ्छ भने हो।
मैले क्लियरली भनेको छु 2580लाई ब्रेक नगर्दासम्म हामी चाहिँ ट्रायङ्गुलरै प्याटर्न भ्यालिड छ, यसको इवेभ नै हो, त्यसलाई ब्रेक नगर्दासम्म ट्रायङ्गलको इवेभ नै भन्नुपर्छ भनेर भनेको छु, मैले क्लियरली भनेको छु।
बुम बुम। हो हो हो, बुम बुम। हो, बुम बुम है, बुम बुम।
नेप्से कहाँ गयो? नेप्से उनको त्यो क्वेसन बिहानदेखि यो 3 दिनदेखि लगातारको यो स्विङ हो कि बुल हो, 3200 छुन्छ छुँदैन भन्ने थियो। लु खै कहाँ गयो नेप्से?
Boom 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 boom.
अनि विष्णु सर, तपाईँले इन्सुरेन्सलाई कसरी हेर्नु भएको?
नमस्कार सर।
हेलो।
Radhe Radhe.
Live के छ सर?
hello.
विपिन सर नमस्कार है।
घुमन्तलाई खोजेर ल्याउनु पऱ्यो। क्वेसन सोध्ने मान्छे घुमन्ते हो कहाँ? घुमन्तलाई खोजेर ल्याउँछ।
नमस्कार है सरहरू। हाम्रो विष्णु बस्याल सर बोलिसक्नु भएको, म पछि जोइन भएँ। एकछिन है।
बोल्दै हुनुहुन्छ, हामी बिस्तारै बिस्तारै बोलाउँदैछौँ।
ए ल, ठिक छ, ठिक छ, ठिक छ।
विष्णु सर, अब एउटा जिज्ञासा मान्छेहरूको के छ भनेदेखि यो 10-11 महिना भयो साइडवेज, अब करेक्सन भनौँ या साइडवेज भनौँ, अब 3000बाट खसेको। अब यो अहिलेको र्यालीले 3000लाई ब्रेक गरेर माथि जाने देख्नु भएको छैन? त्यो चाहिँ भनिदिनुहोस्। मुख्य कुरो, इम्पोर्टेन्ट कुरा यही हो ल अहिलेको लागि।
मैले भनिसकेँ लक्ष्मीजी, अहिलेसम्मको मोमेन्टमले गर्ला जस्तो देखिन्छ होइन, अन्टिल एन्ड अनलेस ठुलो बियरिस क्यान्डल नबनाउँदासम्म होइन। त्यो रिभर्सलको त्यस्तो क्यान्डल बनायो भने त्यो फेरि थाहा पाइन्छ। त अब पहिलो खुड्किलो भनेको 2645लाई ब्रेक गर्नु थियो, त्यो गर्यो, पहिलो लेभलको कन्फर्मेसन भयो। दोस्रो लेभलको कन्फर्मेसन 2770 थियो, त्यसलाई पनि ब्रेक गर्यो, त्यो पनि कन्फर्म भयो। अब फाइनली एउटा हर्डल टेक्निकल्ली रेसिस्टेन्स हो त हो, त्यसलाई चाहिँ कसैले हो होइन भनेर अस्वीकार गर्न सक्दैन। अब फाइनल रेसिस्टेन्स भनेको 2930 नै हो। अब 2930 पनि ब्रेक गरिदियो भने there is a high probability chances all time high break गर्छ।
अनि विष्णु सर, त्यो तपाईँको इलियट वेभबाट हो कि तपाईँको प्राइस एक्सनबाट हो? त्यो डो थ्योरी बाट भन्नुभएको तपाईँले? त्यो त
ए हजुर, इलियट वेभ र प्राइस एक्सन अलग हो र?
टोटली अलग होइन र?
कसले भन्यो अलग हो भनेर?
होइन, सबको बाउ भने त हाम्रो प्राइस एक्सन हो नि त, तपाईँको डो थ्योरी हो नि त, होइन र?
के हो त प्राइस एक्सन भने के हो त? भन्नु नि त, बुझाउनु नि त मलाई, प्राइस एक्सन भनेको के हो?
हजुरलाई थाहा छैन प्राइस एक्सन भने?
नि तपाईँले भन्नु न, प्राइस एक्सन भने के हो त?
प्राइस एक्सन भने के हो त?
प्याटर्नै होइन प्राइस एक्सन भने।
Price action refers to the movement of an के भन्छ set of a price over the time, and it's a core concept, is a technical analysis, okay? It's used to analyze trend.
अनि त technical Analysis हो त, टेक्निकल एनालाइसिसको मेन कोर चाहिँ के हो त?
हस् हस्।
चार्ट्सका प्याटर्नहरू होइनन्?
त्यो प्याटर्न पछि आउँछ सर, प्याटर्न पछि आउने कुरो हो। हाम्रो ओभरअल सेन्टिमेन्ट हो कि ह्युमन सेन्टिमेन्ट हो कि त्यो हाम्रो त्यो पेपर ट्रेडिङ गरेर त्यो थ्योरिटिकल नलेजले गर्दैन कि यहाँ इन्भेस्ट गर्नुपर्छ, पैसा हाल्नुपर्छ, 10 किता किनेर हेर्नुपर्छ क्या।
छोड्नुहोस् अब तपाईँले त्यो प्याटर्न पछि आउँछ र के गर्छ त्यो। ल ठिकै छ त।
त्यो सेन्टिमेन्ट हुन्छ नि त, ह्युमन एउटा नेचर हुन्छ नि त सर, हो त्यसको त्यो
अनि के त ह्युमन नेचर पनि त टेक्निकलै त हो नि, अरू के हो त?
हो त्यो पछि आउने कुरो हो कि सर। फर्स्ट अफ अल चाहिँ हाम्रो त्यही हो कि बिहेभियर हाम्रो हुन्छ नि त, ह्युमन बिहेभियर होइन, त्यो कुराले देखाउने हो नि त।
त ह्युमन बिहेभियरको रिफ्लेक्सन केमा आउने हो त? टेक्निकल चार्टमै त आउने हो।
हो, मैले त्यही त भने नि त, फर्स्ट अफ अल चाहिँ फर्स्ट भनेको त तपाईँको the Dow theory हो नि त, तपाईँको प्राइस एक्सन भने त्यही हो नि त।
त डाउ थ्योरी नै त फलो गर्ने हो, सबैको भाउ त्यही त हो नि, टेक्निकलका सबैको भाउ डाउ थ्योरी नै हो।
हो, मैले त्यही भन्नु खोजेँ हो। तपाईँ अहिले लाइनमा आउनुभयो नि त सर, अब आएन नि उठ पार कि निच भने जस्तो भयो नि त सर।
विष्णु सरको विरोध नगरौँ होइन।
होइन, विरोध गरेको होइन क्या मैले।
नेप्से चलेकै यो टेक्निकल विष्णु सरकै कारणले हो हेर्नुहोस् होइन, कहाँ लाने कहाँ झार्ने कहाँ पुऱ्याउने, त्यसरी विरोध गर्नु मिल्दैन हेर्नुहोस्। अहिलेसम्म विष्णु सर धेरै दिन आउनु भएको थिएन, कता जान्छ के जान्छ एकदम अन्यलमा थियो। अब चाहिँ अलिक प्रष्ट भयो हेर्नुहोस्। तपाईँहरू चाहिँ त्यसरी विरोध गर्नु मिल्दैन।
अनि एक डेढ वर्ष अगाडि नै मार्केट चाहिँ 5-6 हजार पुग्यो भनेको पुग्छ भनेर सबैलाई टोपी लगाएको मान्छे आफू एक रुपियाँ कमाउन नसकेर दुबईमा गएर लुकेर बसिरहेछ, उसले ज्ञान दिने। अर्को।
लुकेको प्रमाण के छ तपाईँलाई? आएर क्लब हाउसमा बोलिराख्नुपर्छ बेला बेलामा, त्यसरी भन्नु मिल्छ तपाईँहरूले? उहाँ हुनु भएन भने सेयर बजार चाहिँ सकिन्छ, नेपालको नेप्से चाहिँ सकिन्छ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ सम्मान गरौँ, त्यसरी भन्नु मिल्दैन।
होइन, म चाहिँ सम्मान गर्छु होइन, उहाँको थ्योरिटिकल नलेज चाहिँ राम्रो छ होइन, एउटा level ठिक छ कि सर।
Boom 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 boom
तर के हुन्छ भने मान्छे जस्तो ह्यान्जु ब्रो थियो नि एउटा, जस्तै आएर बच्चा, सानो बच्चा के हामी त्यहाँ बढी भ्यालु किन दिन्छौँ भने यस्ता मान्छेहरूलाई खालि के त त्योभन्दा ठुलो कुरो को ठुलो मान्छे थाहा छ कि नै, जसले इन्भेस्ट गरेको छ कि पैसा हालेको छ कि थाहा छ कि नै, स्टकमा नेप्सेमा पैसा हालेको मान्छे के त्यसले जसले टाइम स्पेन्ड गरेको छ नि त, अनुभव के सब एक्सपिरियन्स के, त्यो ठुलो कुरो हो के मान्नु तपाईँ। त्यो इमोसन भन्नेको जोडिया हुन्छ नि त त्योसँग।
नडराउ साथी हो, नडराउ नडराउ है, बुलिस डाइभर्जन आइसक्यो माथि।
यस्तो यस्तो हो क्या, यस्तो हो, मार्केटमा पैसा हाले मान्छे ठुलो कुरो हो, उसँग अनुभव हुन्छ त्यो पनि हो, तर मार्केटमा पैसा हाले मान्छे अलि लोभी पनि हुन्छ क्या, यो कुन ठाउँमा गएर।
boom boom boom.
हो, नै आर्मी सर, त्यो त हो, हाम्रो फियर एन्ड ग्रिडलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ कि लास्टमा आएर क्या
Vishnu दाईको कुरा सुनौँ न हौ।
हो हो त्यो हो।
हाम्रो, किनकि सबैलाई बुलिस भएपछि मात्र नै बुल आउने हो क्या सर, मान्नु तपाईँ होइन। त्यो बेला अब एउटा लेभलमा आएर त्यो एक्सट्रिम पोजिसनमा आएर चाहिँ हाम्रो ग्रिडिनेसलाई चाहिँ अब कन्ट्रोल कसले गर्न सक्छ त, त्यसले हो नि त त्यो रियल चाहिँ भ्यालु
हो,
अनि एउटा कुरो के
त्यहाँनिर
गेन गर्ने भने।
लाग्यो भने यो भगौडा विष्णु
त्यहाँनिर हामी
सन्डेले 2930लाई ब्रेकआउट गर्छ।
बस्यालले यो साउनभरि मात्र मार्केट बुम भन्छ, अनि यो साउनभरिको लागि मात्र मान्छेले लगानी गर्छ।
होइन गाइज गाइज त्यस्तो ब्याड ल्याङ्ग्वेज चाहिँ युज नगरौँ,
यो कस्तो चित्त कुरा गरेको यसले? अझै पनि के बनाउँदैछ
त्यसरी
पर्सनल अट्याक नगरौँ होइन, त्यो
नेपालीले?
त्यसरी त्यसरी नभनौँ हेर्नुहोस् होइन।
अलि रेसनल भएर कुरा गरौँ होइन।
त्यस्तो कुरा नगरौँ न।
त्यसो सरलाई चाहिँ विष्णु सरको चाहिँ नलेज चाहिँ रिस्पेक्ट चाहिँ गर्नुपर्छ है।
उहाँले 3200 पनि घट्छ भन्नुभएको छ, फेरि तपाईँहरूलाई डिस्काउन्टमा चाहिँ 2400 2500तिर किन्ने अवसर पनि मिल्छ भन्नुभएको छ।
त्यही त नि एउटा उहाँको अनुमान न हो, त्यसलाई हामीले त्यो फलो नगर्न पनि सक्छौँ, आफ्नो तरिका अप्नाउन पनि सक्छौँ।
त्यो कुरा सुन्नुहोस् हेर्नुहोस्।
उहाँले भन्दा सबै थोक हुने पनि होइन, उहाँले नभन्दा नहुने नि होइन। उहाँले देख्नुभएको आफ्नो एउटा मोटामोटी अनुमान, आफूले पढेको अनुमानको हिसाब किताबमा, आफूले पढेको विद्याको हिसाब किताबमा भन्नुभयो। हामी हाम्रो तरिका लगाउनु के फरक पर्छ र? सुन्दामा उहाँको नै फलो पुरै गर्नुपर्छ भन्छ नि, सबैको सुन्ने गर्ने त हामीले आफ्नो हो नि त, फेरि आफ्नो निर्णय हो नि त। त्यही हो क्या, एउटा हामी ग्रिडिनेसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ, हामी चाहिँ यसो गर्छौँ भनेर भन्छौँ, पछि त्यो बिन्दुमा गएर गर्न सक्दैनौँ। पोहोर पनि हामीले कतिले गरेनौँ होला, त्यो अनुभव हामीसँग छ, तितो अनुभव होइन। त्यस कारणले उहाँको सुनाउ के फरक पर्छ र, सुन्ना त्यही गर्नुपर्छ भन्ने छैन नि त। एउटा पढाउने टिचर भनौँ न, अब लगानीकर्ताको मात्रै कुरा सुन्दा नि एउटा पढाउने टिचर त मास्टर पनि ए डक्टर पनि हुँदैन, इन्जिनियर पनि हुँदैन, अब एउटा ठुलो लगानीकर्ता नि हुँदैन, केही पनि हुँदैन नि टिचर। तर टिचर केही पनि नभए नि टिचरले पढाएको कुरालाई त उसको झुटो नराम्रो भन्नु त मिल्दैन नि टिचरको कुरोलाई। अब बिन सरले लगानी नगरे भए नि उहाँको एउटा उहाँले अनुभव गरेको, उहाँले अहिलेसम्म पढेको जानेको कुरालाई चाहिँ हामी एउटा सुनिदिउँ न, के फरक पर्छ र, सम्मान गरौँ न।
अनि टिचर्सको लाइसेन्स छ कि छैन हौ, कि त्यत्तिकै हौ टिचर?
तेरिका सबै कुरो चाहियो फेरि भाइहरूलाई। लाइसेन्स खोज्ने हामीले होइन, धितोपत्र बोल्ने खोज्ने हो, उसले खोज्यो।
यो भाइले बोलेपछि आगो ओकालिहाल्छ क्या दाइ, तपाईँले चिन्नु नै भएको छैन त, म भन्दैछु त। यो भाइले बोल्यो कि आगो ओकालिहाल्छ मुखबाट।
लाइसेन्स लिने सिस्टम अहिलेसम्म छैन।
अनि के को आधारमा टिचर भन्न पाइयो त नि? चिनारी चाहियो नि, चिनारी चाहिएन।
धितोपत्रलाई पढाउने नै।
नेपालमा
होइन।
ल अब अरू सबजना छोडिदिनुहोस्, लक्ष्मी दाईको टेक्निकलले चाहिँ के हुन्छ, लक्ष्मी दाईको सुनौँ न।
टेक्निकल जन्मेकै विष्णु सरको कारणले हेर्नुहोस् होइन। लक्ष्मीदाले बुम बुम भनिसक्नु भयो त अनि।
ए मैले 2 हप्ता 3 हप्ता भइसक्यो बुम बुम साथी हो, बुलिस डाइभर्जन आइसक्यो।
कुरो चाहिँ के हो भने साथीहरू, कुरो चाहिँ के हो भने नेपालमा केपी ओली र
बुलिस डाइभर्जन मैले तपाईँलाई
शेरबहादुरले विकास गर्छ भन्नु र यो क्लब हाउसको र के अरे सेयर मार्केटको विष्णु बस्यालले भन्ने कुरा मिल्छ भन्नु एउटै हो। न देश विकास हुन्छ न क्लब हाउसमा भन्ने मिल्छ। यी दुवै चारैजना फेलियर हो। त्यही भएर सुन्दा विचार गरौँ, सुन्न चाहिँ सुनौँ, तर काम चाहिँ आफूले सोचेर गरौँ।
हात्ती पाल्नु र कम्प्युटर आउनु नि एउटै हो क्या।
तर यो तपाईँको एकदम गलत कुरा कसले बोल्नुभयो, धेरै मान्छेहरू बोलिरहनु भएको छ थाहा भएन, तर गलत बोल्दै हुनुहुन्छ। यस्तो बोल्न मिल्दैन मान्छेलाई, यसो यसरी यसरी नगरौँ न, पखाल्ने काम नगरौँ क्या साथीहरू।
पखाल्ने भने के भन्न खोजेँ? पखाल्ने भने के?
होइन, फलानले भने मिल्दैन, फलानले भने मिल्छ, फलानु यो फलानु ढिस्कानु यो नभनौँ न, आफ्नो तरिकाले लगानी गर्ने हो होइन। तर मलाई पनि लक्ष्मी दाइले भने अलिक बढी मिल्छ जस्तो लाग्छ है।
विष्णु सरको सुन्नुहोस्, तपाईँ करोडपति चाँडै नै हुनुहुन्छ, यो के अरे कैलाशपति चाहिँ होइन, त्यो चाहिँ बुझ्नुहोस्। 1800मा चाहिँ अब देश सकियो भन्नुभएकै हो। त्योभन्दा अगाडि चाहिँ अब 5000 6000 भन्नु।
होइन, विष्णु सरले अघिल्लो बुलमै 6000 भन्नुभएको, अहिले आएर 3400मा बुल सिद्धिन्छ भन्नुहुन्छ उहाँ नै। उहाँको भन्दा मलाई नि लक्ष्मी दाइकै अलिक बढी मिल्छ जस्तो लाग्छ भन्नु खोजेको मात्रै हो मैले।
यस्तो हो, पढेर भन्दा पनि परेर जानिन्छ भनिन्छ नि, त्यही हो क्या खासमा सेयर मार्केट भनेको।
सेयर मार्केट भनेको होल्ड is gold हो, अरू केही होइन।
अनि आज हाम्रो प्रभु आउनु भएन क्या? प्रभु सधैँ बेलुका बेलुका आउनुहुन्थ्यो। सेटअप चेन्ज भएको कि छैन भनेर मैले आज सोध्नै पाइनँ। सेटअप के भयो? प्रभुलाई खोजेर ल्याउनु पऱ्यो। मलाई सेटअप यहाँ एकदम थाहा पाउनु मन लाग्यो।
त्यो भाइको अहिलेसम्म चाहिँ यो बाइङ सेटअपै भ्यालिड भएको छैन।
होइन, उसले 2800 माथि बसेको छ र 2800 माथि बसेपछि भ्यालिड हुन्छ भन्थ्यो। अब के गरेँ भाइले सोध्न पाएँ।
ए लक्ष्मी दाई, उसको सेटअप अर्कै छ के, तपाईँको उसको सेटअपले 2200 कि 2400 आउँछ भन्छ हाइड्रोलाई, तर सिन्धुमा चाहिँ एकदम राम्रो छ, यो चाहिँ किन्नुपर्छ भन्छ। अब के गर्ने त्यो सेटअपलाई? अब हामी पोलेर खाने कि लगानी गर्ने कि त्यही सेटअप अनुसार फलो गर्ने कि? उसले चाहिँ तपाईँको हाइड्रो पावर फिनिस भन्छ, 2200मा आउँछ भन्छ। अब उसकै सेटअपले फेरि सिन्धु विकास ब्याङ्क चाहिँ एकदम पर्फेक्ट पर्फेक्ट ट्रेडिङ जोनमा छ, पर्फेक्ट भन्छ। अब के भन्ने ल त्यसलाई भन्नु त? अब
साउनमा अब शिवको त कुरा पचे छैन, अब कहाँ प्रभुको कुरा पच्छ हौ।
होइन, साउनको महिना त छोड हौ केटा हो, शिवजीलाई यो महिना पनि डिस हान्ने? हेट।
यो भाइलाई डिस होइन रिमुभ हान्ने हो नि। यो भाइलाई त डिस हानेर हुँदैन नि, त्यसलाई पुग्दैन त डिस हानेर, यसलाई त रिमुभ हान्नुपर्छ। तर म हान्दिनँ, मेरो भाइ हो। यही हो क्या मैले भन्नु खोजेको कुरा। लक्ष्मी दाईको बरु बढी मिल्या छ। यो हरेक महिनै पछि चाहिँ तपाईँको त्यो धर्का फर्का लर्का त्यो तपाईँको त्यो सेन्टिमेन्ट जम्मै चेन्ज हुने भएपछि त यो टेक्निकल किन गर्नु पर्यो भने क्या, बरु हाम्रै लाटो लाटो हिसाबै ठिक छ नि यार। 200मा आयो किन्ने, 220मा गयो बेच्ने।
बुलमा 10%को पछाडि भागेर त कहाँ भयो त?
खासमा भन्नुपर्दाखेरि होइन, हामीले कसैले पनि टेक्निकल बुझेकै छैन क्या। टेक्निकल कसरी आयो भन्ने कुरो बिग डाटाको कुराहरू आउँछ कि त्यसमा भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। फेरि फ्युचर प्रेडिक्ट गर्न खोज्छौँ हामी, अनि कसरी हुन्छ त नि? पुरानो के भयो भन्ने कुरा थाहा पाउने हो नि, त्यसबाट फ्युचर प्रेडिक्ट गर्न खोजेर हुन्छ त? फ्युचर is unknown, कसलाई के थाहा?
ल दाइ अरूको कुरा नसुनु, हाम्रो लक्ष्मी दाईको कुरा सुन्नु। चार्ट त्यति भयो अनि आनन्दले लिन आउँथेन।
होइन, पर्दैन, म त सधैँभरि यहीँ छु। हाम्रो मेरो कुरो सुनिराखिया छ, मेरो कुरो सधैँभरि। हामी नयाँ विष्णु सर आउनु, आज विष्णु सरको कुरा सुनौँ न, के भयो त?
होइन लक्ष्मी दाई, इन्सुरेन्स चाहिँ किन नबढाए? इन्सुरेन्सको पालो चाहिँ कहिले आउँछ दाइ?
बढिरहेको छ त तपाईँको। अनि 380मा थियो, अनि 420 पुग्यो, कति रुपियाँ बढ्यो? तपाईँहरूको जिन्दगी चाहिँ अलि नहेरिकनै सिद्धिनु। त्यत्रो सर्किट लगाएको छ, सर्किटमा बाहिर थियो इन्सुरेन्स, तपाईँले देख्नुभयो भने यार सर्किटमा मान्छेले किन्न पाएको थिएन भने त के हो कुरो? तपाईँहरू नबोले भन्नु।
सबैलाई 72 घन्टामा दोब्बर हुनु पर्यो नि त लक्ष्मी दाई। यस्तो हो नि।
त्यही त, 380मा
72 घन्टामा दोब्बर हुनु पऱ्यो क्या किनेको।
380देखि 390 बटम हो साथी हो भनेको अब 10% आइसक्यो, उहाँ बढिसक्यो यार, 30-40 रुपियाँ आइसक्यो। बिस्तारै बिस्तारै हुन्छ त, किन आत्तिएको, राजाले पनि नमस्कार गर्छ त।
गर्छ नि दाइ, राजालाई नमस्कार गर्नु त उसले नि फर्काइहाल्छ।
बढ्छ, बिस्तारै हुन्छ, कुनै चाँडो बढ्छन्, कुनै ढिलो बढ्छन्, कुनै अघि विष्णु सरले भन्नु भएन त्यो बुलको लास्टमा बढ्ने एउटा सेक्टर हुन्छन्। सुरुमा हेर्नुहोस् फाइन लो क्यापले ताण्डव मचा हेर्नुहोस्। अहिले लो क्याप किनेका मान्छे रोएर बसेका छन् हेर्नुहोस्। अहिले नेप्से 2800 माथि छ, नेप्से 2400-2500 हुँदाखेरि एक वर्ष अगाडि
यता बोल्न दिन्थे र भने त्यो बेला लोक्यापवालाले भने क्या लोक्यापै हो, लोक्याप भनेकै चिज चल्ने हो, अरू बाँकी भने त चिज हो र पैसा हाल्ने चिज हो र भन्थे दाइ, बोल्न दिन्थे र।
तिनै लो क्याप मान्छेले हिजो मैले भिडियो सुनाइदिनँ हिजो, अब हाई क्यापतिर भनिसकेँ हेर्नुहोस्। त्यो कुरो त मैले नेप्से 1800 लो क्याप जतिखेर भनेर एक वर्ष अगाडि भनेको थिएँ मैले, त्यो बेला पनि भने जब नेप्से 2800 3000 काटेर माथि जान्छ, 3000 3200 काटेपछि भनेको थिएँ मैले, अझ चाँडै भने हेर्नु, अलिकति चाँडै भने।
ए दाइ मैले नि भनेको थिएँ नि दाइ, त्यो घर जत्रो ढुङ्गा पनि बगाएर लान्छ क्या बाढी आएपछि, त्यो जाबो खोलो अहिले चाहिँ सानो छ भनेर हुन्छ भने क्या, बाढी आएपछि त्यो घर जत्रा ढुङ्गा पनि बगाएर लान्छ क्या, गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ पार्दै क्या दाइ।
ए लक्ष्मी दाई, अहिले फेरि लो,
यही होइन र बुल भने। अब अहिले ठुल्ठुला कम्पनी कस्तो मजाले चलेको नि हेर्नु त, त्यो एनआरआइसीलाई सर्किट लाउनु सक्ने माल हो त्यो अगाडि लो क्याप चल्दाखेरि।
अब विष्णु सरको सुनौँ न त के के छ साथीहरूको क्वेसन। ठिकै छ त, सबैजना सुन्नुहुन्छ पर्छ होइन। अब विष्णु सरलाई मात्रै गाली नगरौँ होइन। अब प्रभुले हिजो अस्ति आएर मैले 2200 नै देखाएको छु भन्दा पनि हामी खपेर बस्यौँ हेर्नुहोस्, गाली त गरेँ होला च्याटमा। अनि अब तलै आउँछ 2450 आउँदा पनि भन्दा पनि हामी खपेर बसेका छौँ सबैलाई।
दाइ गाली गाली एउटाले गर्दाखेरि अर्कोले गाली खायो फेरि यहाँ, यस्तो पनि भएको छ घटना। कहाँ गयो लन्जी? जोक जोक गरेर एउटाले गाली गर्यो अर्कोले गाली खायो हेर्नु यहाँ, त्यस्तो पनि भएको छ प्रभुजीको केसमा।
तर सरहरू अहिले फेरि लो क्याप फेरि सलबलाइरहेछ है, तपाईँहरूले त्यो मिस नगर्नु होला र्याली।
होइन होइन, सबै बग्छ के तपाईँको बुल मार्केटमा जम्मै चिज बग्छ, लो होस् हाई होस् ठुल्ठुला होस्। त्यो हेर्नु त्यो दुई दिन जति त्यो तपाईँको चाहिँ त्यो हाम्रो अपर तामा कसैले सर्किट हान्यो भने नि अचम्म नमान्नु होला, त्यसले पनि सर्किट हान्छ दुई दिन।
दाजु अनि त्यो एनआर
धेरै दिनलाई नहाल्ला थाहा छैन, हान्छ त्यसले पनि।
दाजु अनि त्यो एनएलओ चाहिँ बढ्छ कि बढ्दैन हौ? त्यो चाहिँ मलाई एकदम चिन्ता लागिरहेको छ।
किताब पाए पो बढ्नु भएको थियो त।
किन दाजु अनि त्यसलाई चाहिँ बगाउँदैन खोलाले?
त्यो मोराहरू बेच्ने मान्छेले बेच्दैनन्, तिमी जस्तै छन्।
तर लक्ष्मी दाईको एउटा मलाई चित्त नबुझेको कुरा भनिदिन्छु है यहाँ। लक्ष्मी दाईले अब राम्रो प्रेडिक्सनहरू गर्नुहुन्छ, ठिक छ होइन, तर उहाँले चाहिँ जहिले पनि के गर्नुहुन्छ भने त बटम र टपको हिसाब देखाइदिनुहुन्छ क्या, जुन प्र्याक्टिकल होइन क्या। त्यो बटममा किन्ने पैसा मान्छेसँग हुँदैन हेर्नु लक्ष्मी दाई, अनि टपमा तपाईँको बेच्नलाई सेयर हुँदैन, तपाईँको त्यो कुरा चाहिँ अलिक चित्त बुझ्दैन है दाई।
अब के अन्त टपसम्म सेयर हुँदैन भने नबेच्ने हो, बस अगाडि नै सिधै पनि हेर्नु नमिल्दा हेरिबस्ने नि, अब के गर्नु त।
लक्ष्मी दाइ चम्चाले भात खाइदिनु दाइ, चम्चाले
होइन होइन, बटममा पैसा हुन्न दाई, बटममा पैसा हुँदैन किन्नलाई, फेरि त्यो पनि भन्नु बुझ्नु दाई।
चम्चाले भात खाइदिनु दाइ, चम्चाले भात खाइदिनु,
कस्तो पैसा छैन भने नगर्ने। सेयर बजारमा के थोरै कमण्डलो लिएर आएर हुँदैन क्या, सेयर बजारमा पैसा त चाहिन्छ सेयर किन्ने।
ए दाई, पहिले पैसा पहिले फसेको हुन्छ क्या दाई, तपाईँ अलि प्र्याक्टिकल हुनु न यार दाई।
2-4 लाख दिनु लक्ष्मी दाइ, 2-4 लाख दिनु।
ए अरूलाई भन्ने मात्रै क्या, बुढा छ नि पैसा हुँदैन क्या लास्टमा। तपाईँहरू कुरा बुझ्नु न, त्यो कुरालाई त त्यसरी चाहिँ नअठ्याउनु न घाँटीमा। त्यो पुछारमा पुग्दै गर्दा यही बुढा छ नि पैसा हुँदैन, हामीसँग मात्रै हो र। त्यो भन्न सजिलो गर्न गाह्रो चिज भने सेयर मार्केटमा लगानी हो क्या। अलिकति माथि गएपछि थोरै पैसा यता दायाँ बायाँबाट आउला, पुछारमा पुग्दै गर्दाखेरि चाहिँ एभरेजिङ फेभरेजिङ गर्दै गर्दा पैसा हुँदैन क्या सबैसँग।
त्यो अनि।
त्यही हो गाइज। अब मैले यो कुरो दिव्य ज्ञान होइन, अनि 70 सालमा जब जागिर छोडेर म पैसाको बिटो थियो नि मसँग, पैसाको बिटो लिएर गएको, त्यहाँ गएको त्यो ब्रोकर अफिस भयो नि बस्ने, म त यत्रो पैसा पाएँ भनेर लिएर गएको, सबैभन्दा थोरै पैसा त मेरै रहेछ। त्यहाँ भए मात्रै मान्छेमा सबभन्दा थोरै पैसा त मेरो, मैले 1000 किता किन्न पुगेन पैसा, 500 200 गरेर पोर्टफोलियो म्यानेज गरेँ, अरू 5000 किता 10,000 किता बोकेर बस्दा रहेछन् त्यो बेला 12 वर्ष अगाडि होइन। म त दङ्ग छक्क, यत्रो पैसा छ अब म राम्रोसँग कारोबार गरेँ। त्यो अस्ति नै कहिले यहाँ 5000 4000 5000 किता म भोलि ड्याम ड्याम बेचिदिन्छु, कसले किन्छ भने जस्तै कुरो, त्यस्तै थिएँ क्या म पनि पहिला। यत्रो पैसा लिएर गएको त्यहाँ त खोइ त्यस्तो पनि हुन्छ साथी हो। त्यही भएर आफ्नो हिसाबले मात्रै नहेरौँ दुनियाँ के छ, तपाईँ हामी जे छौँ होइन त्योभन्दा फरक हुन्छ दुनियाँ। कस्तो लाग्यो मेरो कुरा गाइज?
त्यही हो कि सबैभन्दा मेन कुरो भने सजिलो चिज भनेको ज्ञान बाँड्नलाई हो हेर्नुहोस् होइन, त्यो अमल गर्नलाई चाहिँ धेरै गाह्रो छ क्या। तपाईँ टिएमएसमा बढ्दै गर्दाखेरि बस्दै गर्दाखेरि फलानु कम्पनी बढ्छ, फलानु कम्पनीले चाहिँ पर्फर्मेन्स गर्छ भन्दै गर्दाखेरि त्यो भन्ने मान्छेले नि किन्न नसकिरहेको अवस्था हुनसक्छ है। त्यो भएर आफ्नो अनुसार डिसिजन गर्नुहोस् होइन। मान्छेले भनेको अनुसार सबैले लगानी गरेको हुँदैन, फरक फरक सेक्टरमा गानी हुन सक्छन्, एउटा भन्ने अर्को सेक्टरमा गानी हुन सक्छन्। तर लक्ष्मी दाई मेरो लागि चाहिँ मैले देख्दाखेरि चाहिँ लक्ष्मी दाई एकदम जेन्युन मान्छे हो मेरो लागि है, मेरो लागि चाहिँ उहाँले दायाँ बायाँ लुकाछिपी गर्नुहुन्न क्या, फ्याक्ट कुरा गर्नुहुन्छ।
ल मेरो त्यो 12 वर्ष अगाडिको त्यो सपना चाहिँ पुरा भयो। मान्छे आहा 5000 10,000 किताका कुरा गर्छन्, कहिले आउला साला जिन्दगीमा त्यो दिन भनेको लगभग लगभग ए त्यसको मतलब के हो भने अब यो 12 वर्ष समय टिक्यो नि त, 12 वर्ष लाग्यो, 10 वर्ष 12 वर्ष लगभग लगभग ती कुराहरू। अब त्यो बेलामा अलिक भ्यालुएसन पनि बढी थियो होला पैसाको, अब अहिले अलि कम छ छन त होइन, तर पनि ठिक छ, पहिलाको भन्दा बेहतर छ जे होस्।
लक्ष्मी दाई आफूसँग भएको पैसा ठुलो हो क्या दाई, तपाईँसँग भएको तपाईँलाई ठुलो, मसँग भएको मलाई ठुलो, दिँदैनन् कसैले। खुला बात जत्रो गरे पनि कसैले कसैलाई एक रुपियाँ दिनेवाला छैनन् हेर्नु सरसापट्टि। त्यो भएर जसको पैसा जत्रो छ त्यही ठुलो हो के।
दिएछ दिएछ है दिएछ, क्युआर हालेर क्युआर सेन्ड गरेर राख्नु त पहिला पहिला।
यो डोलाल भाइसँग जति पैसा भयो नि मलाई त 2 महिनामै रक्सी खाने पैसा भए पनि यिनले दिँदैन क्या, यसको जत्रो पोर्टफोलियो भयो नि मलाई दिनेवाला छैन।
मैले तपाईँलाई आज दिउँसो खोजेको कहाँ जानुभयो दाजु भनेर, कलङ्की आउ, कलङ्की आऊ भनेर आउनु लाग्यो, झन् मान्छे छैन गायब पनि।
त्यस्तो हुन्छ हेर्नु कथा भनेको। तर मैले एकदम जेन्युन देखेको मान्छे चाहिँ एउटा लक्ष्मी दाई हो, अरू बाँकी रह्यो भने बकमफुसी हुन् सबै, म पनि आफै पनि होला होइन, थाहा नै छैन मान्छेलाई धेरै कुरा। यो जोतौँ त एकचोटि गफ भनेर आएका हुन् धेरैजना मान्छेहरू।
म चाहिँ उडाउन आएको है, उडाउन।
हाम्रो उडाउनु परेन होइन। हाम्रो यहाँ मन्जिलजी हुनुहुन्थ्यो अघि, अहिले हुनुहुन्न है, कसले रिमुभ हानिदियो हो? यस्तो नगर्नु न यार मोडरेटर साथीहरू, नराम्रो कुरो त मन्जिलजीले केही बोल्नु भएको थियो, केही भन्नुभएको थिएन,
के मन्जीजीलाई रिमुभ गरेछन्,
रिमुभ गरेको नि त
के मेसेज लेखा हुन्?
हो त। मलाई रुम देखाएको छैन मलाई।
ल यस्तो बदमास साथीहरू तपाईँहरू मोडमा हुनुहुन्छ। मैले चाहिँ एउटा मात्रै भाइलाई रिमुभ गर्छु, त्यो दोलाल भाइ हो, यो माथि नै छ अहिले पनि होइन। त्यो भाइ यसो बेला बेला बढी बोल्यो भने मात्रै हो, न त म गर्दिनँ। त्यसो चाहिँ नगरौँ न यार, मान्छेहरूलाई बोल्ने सुन्ने अधिकार दिउँ के। यतिको मान्छेहरूले सतर्कता अपनाऊ के, हामी जतिको मान्छेहरू यार। दाइ फेरि सुरु गरौँ त अर्को रुम, यही रुमलाई खोल सिद्ध्याएर यही रुमलाई अन गरौँ त ल। अब साथीहरूलाई आउनै नमिले भए त के गर्ने त भन्नु त, तिनी राम्रै मान्छे हुन् क्यारे। के छ बियाजी ल भन्नु त, तपाईँले यो कुरामा के छ समर्थन छ?
अब यो सती प्रथा होइन नि त दाजु, एकजनालाई सती नै जानुपर्ने हामी।
होइन, किन फाल्ने त, अनि किन फाल्ने त? तिमीलाई नि पठाइदियो त साथी।
हातमा तरबार छ भनेर म काट्छु नभन्नु न।
अनि त्यही त भने तिमीलाई साथी पठाइदियो भने के हुन्छ त? तिमीलाई पनि त रिस उठ्दो हो।
सुन्न पाइएन। धेरैजनालाई नदिउँ। यो मैले एकजना फालेँ भने डोलाल भाइ फाल्ने हो, यो पनि बढी बोल्यो भने नत्र म फाल्दिनँ। ल ओनरजी के छ सुनाउनु त, तपाईँको ठिक छ नि होइन पर्फर्मेन्स? ओनरजी
हजुर हजुर सर, हजुर कैलाशी।
पर्फर्मेन्स ठिक छ नि होइन? ठिक छ नि?
ठिक छ भन्नु पर्यो। हिजोसम्मलाई अब आइतबार के हुन्छ, आइतबारै थाहा हुन्छ सर।
अब हेर्नु, अब यो 2-3 महिना भनेको पैसा कमाउने टाइम हो। तपाईँहरूले यो बेला नि पैसा कमाउनु भएन भने कहिले पनि कमाउनु हुन्न नि, फेरि लेखेर राख्नु नि फेरि।
पैसा कमाउनलाई चाहिँ धेरै किनबेच नगर्ने होला। अब जे छ त्यही यथावत होल्डिङ,
हो, एकदम संयमता अपनाउनु पर्यो, हो एकदम एकदम सही हो।
स्ट्रङ टाइटली होल्ड, झोलाको चाहिँ चेनहरू जिप्परहरू सबै राम्रोसँग कसेर चाबी टकटक लगाइदिएँ मैले त।
तपाईँको अलिकति त्यो ओभर ट्रेडिङ छ, त्यो ओभर ट्रेडिङलाई सुधार्नु पनि ठिक भइहाल्छ क्या, अरू केही गर्नु पर्दैन यार। किन स्टक सबै राम्रो छन् तर एकदम ओभर ट्रेडिङ भयो कि।
Right right.
Lakshmi दाई ल बोलाउनु मन्जिलजीलाई, उहाँ बिचरा कहाँ भौतारिरहनु भएको थियो होला, रुम देखाएन भनेर।
आउनु आउनु आउनु। रिमुभ हानेछन् मन्जुलजीले। अब यो त्यो हाउस बन्द गरेर खोलेको आउनु मन्जुल।
हो, अब यो तिनजना मोड भइहाल्यो होइन, मलाई त दिनैपर्छ, मलाई पनि कहिलेकाहीँ यो डोलाल भाइलाई हान्ने हान्ने लाग्छ क्या, त्यही भएर मलाई चाहिँ एउटा मोड दिइराख्नु।
मन्जुलजी तपाईँलाई रिमुभ हानेछन्, फेरि त्यो हाउस बन्द गरेर फेरि खोलेको।
कसले हानेको छ? म त खासै केही भनेको थिएन, यसो अलिअलि छ्यासुस्ता दिइहालेर हो होइन।
के रिमुभ नै हाने हो मन्जिलजी तपाईँलाई?
यस्तो ताल जान्छ यो पनि ठोक्ने यार। खै रुमै देखाएन, बल्ल देखायो अनि।
ए ल ठिक छ ल, त्यही तपाईँकै लागि चाहिँ हामीले रुम बन्द गर्ने कार्यक्रम गरेर फेरि खोल्ने कार्यक्रम गऱ्यौँ यार, के गर्ने त अब हेर्नु त।
खै को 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 हुनुहुन्थ्यो, के कुरा भएको थियो, अब मैले देखाएन। अनि म त कता के भएछ भनेर प्रायः सुनिरहने मान्छे म, सुन्न चाहिँ होइन, कहिलेकाहीँ यसो छ्यास छुस्स दिने हो बेला बेला।
मन्जिल सरको लागि हामी 1977 सालमा पुगेका थियौँ है एकचोटि।
अनि त्यही पनि लास्टमा चाहिँ अनि अब मार्केट 3200 कटेर फेरि 35 के अरे 2500 नै आउँछ भन्ने कुरा हुँदै थियो है, कता कसको
यी सबै हेर्नु तपसिलका कुरा हुन् मन्जिलजी।
के कसको।
मैले अघि नै भने विष्णु सरलाई पनि अगाडि राखेर नि भने, विष्णु सरको भन्दा बढी लक्ष्मी दाईले भने मिलेको छ होइन कुराहरू। त्यो भएर अब यो मैले चाहिँ तपसिलका कुराहरू भने हेर्नुहोस्, मान्छेले धेरै कुरा जान्नु पनि घातक हुन्छ क्या कहिलेकाहीँ। कहिलेकाहीँ लाटो हुनु राम्रो हुन्छ, कहिलेकाहीँ गरिब भएर देखाउनु राम्रो हुन्छ, हेर्नु त्यो हुन्छ क्या मार्केटमा।
नेपाली उखान छ नि एउटा, के अरे, के जातिलाई काल आयो भने चाहिँ सहर बस्छ है के भन्ने कुरा, त्यही उखान।
बाटो लड्छ 3 बल्ड्याङ, लाटो लड्छ 1 बल्ड्याङ भन्ने उखान छ क्या नेपालमा, त्यो नेपालीहरूको उखान हो। बाटोहरू धेरै बल्ड्याङ लड्छन्, यताबाट उता उताबाट उठा, मान्छेलाई अरूलाई कसैलाई पनि थाहा छैन जसरी जान्छन् के, यताको नि खान परेको छ उता नि उठ्छन् फेरि 7 गुणा 15 गुणा 18 गुणा।
यिनीहरूलाई एक दुई अङ्क एक दुई सय मार्केट बढ्यो भने चाहिँ खुजुली हुँदो रहेछ, के गरौँ कसो गरौँ अनि कताबाट हुन्छ। एउटा त्यो भ्यौताको अनुहार बोकेर हिँड्छन् फेरि एकजना भाइ, तिनी कहाँ गए?
त्यो भाइलाई नि अहिले मैले भने तिम्रो धर्का अलिकति थोरै तलमाथि 50 अङ्क बना भए तिमी नि राम्रै मान्छे थियौ, काम लाग्ने मान्छे थियौ भने अर्को रुममा थिएँ, मलाई फालिदिए यार, मलाई त रुन्छ भनेर फालिदिए यार, के भन्ने।
त्यो भ्यौताको पतन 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 हुने बेला चाहिँ के जातिको पखेटा आउँछ भने त्यो पखेटा आएर हुरुहुरु भयो हो।
कमिलाको पखेटा पलाउँछ अरे, हेर्नु मर्ने बेला कमिलाको पखेटा पलाउँछ अरे। त्यो भाइको टेक्निकल राम्रो छ क्या मन्जिलजी, फेरि राम्रो छ, तर यो टेक्निकलमा कहिले पनि फिक्स पोइन्ट हुँदैन क्या।
अनि त्यो
हामीले पनि त टेक्निकल अलिअलि सिक्या होला नि त, हामी त त्यति बुद्धु लाटो त होइन होला नि त यार।
यो अङ्क तोक्नेहरूसँग मलाई चाहिँ पटक्कै चित्तै बुझ्दैन। अङ्क चाहिँ कसरी सम्भव छ तोक्न?
ठ्याक्कै हुन्छ त मन्जिलजी भने क्या, तपाईँले 100 भने ठाउँ 100 नै हुन्छ त टेक्निकलमा? हुँदैन नि त।
त्यही त, त्यही बोकेर हिँड्छन्। अनि चाहिँ चित्त बुझ्दैन। बेला बेला अलिक टाठो अर्कै अलि अब घोचपेच गर्नुपर्छ अनि रिमुभ ठोकिदिँदो रहेछ डाम्नाहरू।
त्यही हो कथा, त्यही हो बुझिया, त्यही हो। लक्ष्मी दाई बोल्नु भएन, हामीले बोलिरहेको छौँ, तपाईँ बोलेपछि म छोडिदिन्छु है बोल्न चाहिँ। गुड फ्राइडे मनाइरहेको हो दाइ, अरू बाँकी रात छोड्नु, तपाईँले बुझिहाल्नु भएको छ।
तर लक्ष्मी दाइले बिच बिचमा त्यो लाटो लाटो भने जस्तो अहिले चाहिँ बुम बुम भन्दै हुनुहुन्थ्यो कति बेला।
ए अहिले पो लाटो भने त अस्ति एक दिन हेर्नु, हिजो छाडी अस्ति बेलुका जुन रुम गयो त्यही रुम प्याट्ट प्याट्ट पार्छ मान्छे, तल फाल्छ माथि फाल्छ, पुरै ढक भएर बसेको रहेछ मान्छे, बोल्नै दिँदैन। यता तान्छ उता फाल्छ, उता तान्छ उता फाल्छ। लक्ष्मी दाईले मात्रै तलाउन सक्छन् भने होइन, मैले पनि सक्दिनँ आज चाहिँ भने त्यो दिन। लक्ष्मी दाईले नि मैले नि सक्दिनँ आज त भने, त्यो नि हुँदो रहेछ मान्छे।
लक्ष्मी दाइ बेला बेला बिच बिचमा कुरा भइराखेको बेला बेला ओइ लाटो सुत्यो कि क्या भन्नुहुन्थ्यो होइन। आज चाहिँ फेरि त्यो के त्यो बजार के अरे बजार पसेका जन्तु बोल्दाखेरि बुम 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 भन्दै हुनुहुन्थ्यो। खास कुरो के हो लक्ष्मी दाइ?
लक्ष्मी दाई यसो ज्ञान गुणको कुरा दिनु कहिलेकाहीँ त मन दिइरहेको हुन्छ है लक्ष्मी दाई, मेरो उमेर नभए पनि मान्छेहरूलाई यसो अलिअलि झकझगाउने काम त म नि गरिरहेको हुन्छु थोरै बहुत होइन, तर तपाईँले जति म सक्दिनँ क्या।
बिएसजी आरबिजी कता जानुभयो? अघि त यति भएर दिएको थिएँ मैले।
के बुल भएपछि त मान्छे पनि धेरै बढ्न थाल्छ त हाउसमा। कैलाश ब्रो, सबलाई बुल लागेको छ है, मलाई बाइक।
त्यो खडखडेजी तपाईँ काम लाग्दैन, तपाईँ मान्छे काम लाग्दैन। तपाईँलाई अब वाट्सएपबाट नि मैले फालिदिनु लागेको छु, एक दिन सजेसन दिइहालेँ,
सुन्नु नफाल्नु न, नफाल्नु है त्यो एक दिन त्यो कस्तो
एकचोटिलाई सजेसन दिइहालेँ, अब म फालिदिनेवाला छु। तपाईँ भेट्न नआउनु शनिबार, खै भोलि भेट्न आउनु ल।
होइन त्यो सुन्नु सुन्नुहोस्, भोलि आउनु त आउँछु, स्वयम्भूसम्म आउँछु। भोलिको त आउँछु क्या, अर्को नेक्स्ट विकतिर आउँछु म सायद। म भोलि स्वयम्भूसम्म मात्र आउँछु भोलि म स्वयम्भूमा अर्को काम छ क्या।
बुल मार्केटमा 80% त्यो डिभेन्चरमा हाल्ने मान्छे नि काम लाग्छ भने कामै लाग्दैन नि त्यो त।
म अब अहिले सेयर किन्न गयो भने त आत्तिहाल्छु नि त। अब त अब म बिस्तारै किन्छु अब। अब आज डिभेन्चरको आज पनि एक लट आयो, हिजो एक लट आयो, अब सन्डे मन्डे आउँछ, दुई लट गरेर आउँछ। अनि त्यो पैसा बिस्तारै बिस्तारै हाल्छु अब स्टकमा, राम्रो राम्रो स्टकहरू यो डिभिडेन्ड बेसमा हाल्छु अब मैले।
तपाईँलाई मेरो सल्लाह मान्नुहुन्छ भने अहिले क्लब हाउसमा सार्वजनिक ठाउँमा भन्दैछु, तपाईँको त्यो 80%को त्यो डिभेन्चर जति घाटामा छ बेचेर सेयर मार्केटमा आउनु, 6 महिना 8 महिना 1 वर्ष पछाडि तपाईँ फेरि डिभेन्चरमै जानु, केही फरक पर्दैन।
है। तपाईँले सजेसन राम्रो दिनुभयो होइन, तर मैले चाहिँ अब त्यति धेरै ठुलो मुटु छैन क्या ब्रो मेरो। तर अब डिभिडेन्डको चाहिँ अब यो डिभिडेन्ड आएको पैसाको चाहिँ म किन्छु अब अलिअलि राम्रो राम्रो क्यापेसिटी भएको डिभिडेन्ड दिनेहरू किन्छु।
बम।
कैलाश ब्रोको कुरामा मैले बुझेँ, म मान्छे यसै बोल्छु त्यो।
तपाईँ बुलिस मार्केटमा तपाईँको डिभेन्चरमा हाल्ने, बियरिस मार्केटमा सेयरमा हाल्ने मान्छे त टुङ्गिने नै हो क्या। खडखडेजी तपाईँले कम्पनी जिम्मा लिनु भएको छ, मान्छेको दुनियाँको पैसा जिम्मा लिनु भएको छ, तपाईँले यसरी गलत डिसिजन लिनु मिल्दैन।
नामै खडखडे छ अनि तपाईँले सिकाएर हुन्छ त नि, नामै खडखडे।
होइन होइन, उहाँले राम्रो भने हो, उहाँले भने राम्रो भने।
त्यही हो त। अरू डोलाललाई मैले सम्झाएर सक्छु होला, तर यो भाइलाई सकेर हाम्रो यो खडखडेजीलाई सकिनँ। भाइ त उहाँ नि भाइ नै हो, तर मैले सकिनँ।
म तपाईँलाई अब नेक्स्ट भोलि चाहिँ सन्डे स्वयम्भूमा काम छ, त्यहाँबाट उता नजाने। नेक्स्ट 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 सन्डेतिर आउँछु म। त्यहाँ दुई टाका ब्रोकरकोमा जान्छु अनि ब्याङ्क स्टेटमेन्ट निकाल्छु अनि त्यो कमन रजिस्टर उसमा जान्छु, त्यसलाई त्यो दिएर अनि तपाईँसँग आउँछु क्या म। अनि तपाईँसँग आउँछु। तपाईँले राम्रो भनेको तर अब अहिले गएर त किन्न सकिन्न।
सबै डिभेन्चर बेच्न थाल्यो भने त म त मरिहाल्छु नि त्यो। हैट। सबैजना खुसियाली छ, मलाई म पनि त्यसमा खुसी, सबैको खुसीमा म पनि खुसी छु।
यो डोलाल डोलाल भाइले त एक दिन बसेर मलाई त यो सामान्य 8848 खुवाएर नि हुँदैन यसले। यसले त मलाई डबल ब्ल्याक नखुवाएसम्म म यसको कुरा त मान्नेवालै छैन। डोलाल भाइ एकदम मलाई चित्त दुखायो क्या भाइले,
मैले आज आउनु भनेको नि तपाईँलाई,
धेरै धेरै चित्त दुखायो क्या भाइले, एकदम छाडा भयो क्या भाइ।
शुक्रबार आउनु भने अस्ति भन्नु शुक्रबार, शुक्रबार आउनु म तपाईँलाई खुवाउँछु भनिरहेको छु त हौ।
किन आउने भने मेरो ठाउँमा आएर खुवाउनु पर्छ तिमीले भाइ, कहाँ त्यसरी हुन्छ?
अनि अनि आउनु भएन त दिउँसो तपाईँ, म आज झन् खोजा खोजी थिएँ, नभए त हाम्रो लन्चलाई सोध्नु न कैलाश भाइ दाजु कहाँ हो भनेर म खोजा खोज्दै थिएँ।
म त शुक्रबार आज भनेको थिएँ नि त, मेरो शुक्रबार र शनिबार म भन्दा नि ठुल्ठुला भेट्न भेट्न हिँड्यो म। अब कहाँ यो जे पाए त्यही हुन्छ यार, चाहिएन अलिकति बनाउनु परेन, बेस बनाउनु परेन, पैसा कमाउनु परेन।
ए ल, 2800मा सेटअप भयो कि भएन हामी अब त्यो कुरा सुनौँ अब ट्रेडर प्रभुसँग।
कैलाश ब्रो चाहिँ मेरो लागि धेरै फ्युचरमा धेरै काम लाग्ने मान्छे हो है फेरि, अहिले होइन फ्युचरमा बहुत बडा बडा काम लाग्ने मान्छे हो तपाईँ चाहिँ। कैलाश ब्रो चाहिँ फेरि किपिङ टचमा बसिरहने तपाईँसँग मैले।
पहिला पहिला विष्णु सरलाई नि 5600 पुग्छ भन्दाखेरि यस्तै भन्थ्यो कि अहिले कराएर हैरान गर्छन् त्यस्तै होला है कैलाश भाइ दाजु, विचार गर्नु होला।
होइन, मलाई कसैलाई केही घटाइदिनु बढाइदिनु कुदाइदिनु दौडाइदिनु छैन हेर भाइ, कसैलाई डुबाइदिनु पनि छैन। मेरो आफ्नो पैसाले मलाई बसी बसी खानु पुग्छ हेर। मेरो आफ्नो कामले मलाई लगभग मजाले आराम गरेर खान पुग्छ के कामले, के मेरो आफ्नो जुन काम छ त्यसले मलाई कसलाई फसाउनु छ ल भन त।
नमस्कार। मलाई फसाइदिनु न सर।
तिम्रो टेक्निकल सुन्नु छैन है भाइहरू, तिम्रो
फसाउने फसाउने भने।
तर कैलाश ब्रोले यो किन त्यो किन भन्दैन।
टेक्निकल सुन्नु छैन हेर होइन, छोडिदियो अरू कुरा गर।
ए ए साथी एकछिन चुप लाग्नु त, एकछिन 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 पर्खनु त।
तिम्रो टेक्निकल मार्केट चल्दैन हेर।
प्रभु सेटअप के भयो? म तपाईँलाई अघिदेखि खोजिरहेको थिएँ, आज त 2800 माथि बसेको छ। प्रभुलाई म खोजेँ अघिदेखि। प्रभु सेटअप चेन्ज भयो कि भनिदिनु त। म तपाईँलाई म यतिखेरसम्म नसुतेको तपाईँलाई पर्खेर बसेँ प्रभु।
सेटअप उत्तानो परिसक्यो यिनको अब काम छैन।
अब म तपाईँको बाणी सुन्न पाएँ म सुत्छु अब।
लक्ष्मी दाइले अब त्यो उत्तानो परेको सेटअप के सुन्नुहुन्छ, त्यहाँदेखि सोध्नुहोस्, हामी पनि सुनौ नि त।
होइन अस्ति
कसरी उत्तार्नु पर्यो? तपाईँले जस्तै खड्गडेजीले भन्नुभयो नि त उत्तानो पऱ्यो भनेर कसरी?
नपरेको भए कसरी भनौँ त।
तर यो प्रभुजीले बेलुका बेलुका चाहिँ भन्नु है, फेरि यिनले चाहिँ ट्याक्कै बेलुका बेलुका चाहिँ भन्छन्, बिहान चाहिँ रिसाउँछन् यिनी। बेलुका चाहिँ हामी जस्तै ट्याक्क हुन्छन्।
होइन, फेरि एकपल्ट के न सेटअप नसुनिकन मलाई निन्द्रा नलागेर म बसिरहेको छु यहाँ झुप्प झुप्प गरेर।
सेटअप सुन्ने त लक्ष्मी दाई।
हो भने म तपाईँलाई अस्तिदेखि भनेको, तपाईँले मलाई अस्ति त्यो एउटा बटममा आएको छ भनेको किन्न पनि दिनु भएन, उडेर गयो बटम लागेको भने होइन दाइ 2200 आउँछ नेप्से त्यो त आउँछ भन्छ।
सही हो नि दाइ, पैसा कमाउनु भयो लक्ष्मी दाई त्यसमा।
म कहाँ तपाईँले किन्नै दिनु भएन, हुँदैन दाइ नेप्से पानी 2200 आउँछ त्यो अझै तल आउँछ भनेर घुम्छ दाइ, मिलाएर क्वेसन गर्नु सर।
कहाँ मलाई कहाँ मेरो सेटअपलाई कुरो बसिरहेको त यार। मेरो सेटअप
दाइ हामीलाई त्यसो भन्ने उहाँ पहेँलो ब्याङ्कबाट कमाइसकेको छ नि, यस्ता 2200 आउँछ भन्ने अब गुरु गुरु किन्ने दाइ, ए खतरा छ नि यिनका कुरा सुनेर हुन्न।
घुमन्ती चाहिँ अघि आउनु छैन, बल्ल आएर बल्ल आउँछन्, कहाँ गएर आइपुग्यो।
घुम्नु दाइ मैले तपाईँलाई अघि कति सोधेँ है,
म्यासेजमा म्यासेजमा पनि प्रभुजी उत्तानो भनेर सुनेछ कसरी?
विष्णु सर आउनुभएको थियो अघि क्वेसन सोध्ने मान्छे नभएर हामीले केही क्वेसन सोध्न सकेनौँ घुमन्ते दाइ।
त्यो थाहा भइसक्यो, विगतले बताइसक्यो, मार्केटले बताइसक्यो उत्तानो कसरी भन्ने।
ए विष्णु सरले भने जहिले उल्टो हुन्छ।
अहिले के
अस्ति पनि मैले एक दिन त्यो ब्याङ्किङ 1437 पुग्यो सर, अब चाहिँ के भनेको ए माथि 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 भने बा 1365 आयो, काम छैन विष्णु सरको।
ए घुमन्तेजी, मैले उहाँ विष्णु सरलाई अगाडि राखेर लक्ष्मी दाईलाई चाहिँ तपाईँभन्दा लक्ष्मी दाईले भने बढी मिल्यो भनेर भन्दै ल, आज मलाई गाली गरे नि गरौँ ल, मैले भनिदिएकै हो।
होइन विष्णु सरले खोइ के हेर्छन् के हेर्छन् आजकल के भएको, म त वाक्कै लाग्यो त।
अनि मैले भनिदिएकै हो, अगाडि राखेर भनिदिएको हो, लक्ष्मी दाईले चाहिँ तपाईँले भन्दा अलिक बढी मिलाछन् भनिदिएको ल, हो कि होइन ल?
त्यो ब्याङ्कको रिसेन्ट र्याली हेर्नु है, त्यो 1437 पुगेको थियो, ल अब चाहिँ राम्रो हुँदो रहेछ ब्याङ्क भनेको।
यहाँ दर्शकहरू
अँ पुग्छ नि त सर मजाले, 1450 त कट्छ नि, अँ कट्छ मजाले भने बुढाले फर्केर फेरि जहाँको त्यहीँ आयो।
अब घुमन्तेजी दुई चार दिन भएर आउनुभयो कि मार्केट घट्ने सङ्केत हो के हो घुमन्तेजी?
होइन घुमन्ते दाइ हराउनु भएको छैन,
विष्णु
कहाँ म
मन्जुलजीको त्यो
बसाले पनि आए,
हराएको छु, म आइरहेको छु, बोलिरहेको छु, तपाईँको हराएको जस्तो लाग्यो।
डेली आइरहनु भएको गफ गफ भइरहेछ।
त्यसो भए ठिक छ न त।
तर घुमन्ते चाहिँ एउटा तपाईँलाई अहिले यहाँ प्रकाश दाई नभए होला भने तपाईँ ठ्याक्कै यार मान्छेको अगाडि ट्याक्कै सत्य कुरा चाहिँ नबोल्नु नि यार, धेरै गाह्रो हुन्छ क्या। तपाईँ जो मान्छे ट्याक्कै सत्य कुरा बोल्न मिल्दैन क्या, गाह्रो हुन्छ नि यार।
मैले तपाईँहरूको मुखबाट निस्किँदैन, तपाईँहरूको मुखबाट निस्किँदैन, मैले भन्दै हो घुमाएर, कुरै खतम, त्यो कुरै खतम भइसक्यो।
होइन, त्यस्तो गर्न मिल्दैन क्या घुमाउनु चाहिँ, सत्य साँचो बोल्ने भन्दैमा जहाँ पाए त्यहीँ साँचो बोल्न मिल्दैन क्या यार। तपाईँ यार यस्तो चाहिँ नगर्नु यार।
अनि अब ठिकै छ, त्यो कुरा बिर्सिसक्नुभयो प्रकाश सरले। अब म आज प्रकाश सरको टिकटकमा पनि गएको थिएँ, तान्दै तानेनन्।
प्रकाश सरले तान्न आएन क्या आज, फर्स्ट दिन भएर आज।
खोइ प्रभु गइसक्नुभयो कि यहीँ हुनुहुन्छ?
बरु भागिसके लक्ष्मी दाइ तपाईँ।
प्रभु सरले पहेँलोमा मिठो हानिसक्नु भएछ, हामीलाई चाहिँ 2200 2200 देखाएर आफू एक्लै एक्लै खाइसकेछन् त।
प्रकाश सर,
होइन, हिजो अस्ति भनेको थिएँ।
होइन, यिनले हामीलाई त सिन्धु भने त फेरि सिन्धु किन्नु भने यिनले चाहिँ एसबिएल किनेछन्।
प्रकाश सरलाई
अँ क्या सेटअप पनि गजबकै सेटअप हुन्छ। कहिले ट्रेडरलाई के का 2200 र 2300 जहाँ भेट्यो त्यहीँ हान्ने हो, ड्याङ्की ड्याङ गर्नुपर्ने हो, खोइ के हो के हो।
होइन, हाइड्रो 2200मा आउँछ, एसबिएल चाहिँ त के अरे ऊ चाहिँ सिन्धु चाहिँ सेटअप खतरा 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 भन्थे, यिनी आफू चाहिँ एसबिएलमा गएर ट्रेड गरेछन् भनेपछि यो मान्छेको नि ठिक छैन पारा।
2800।
उता फेरि टिकटकमा क्लब हाउसको पुरानो रुवावासी टिकटकमा सरेको रहेछ, भगवान् रुवावासी रहेछ अहिले।
हो र, म त आज गएको छुइनँ।
कसको कसको टिकटकमा हरायो अब फेरि?
क्लब हाउस जसले छोडेर गयो उसको टिकटकमा कसको हुन्छन्।
को रहेछ प्रकाश सरको?
होइन, प्रकाश सर बिचरा आज के भन्छ।
प्रकाश सर त इबिएल भन्दै बस्नुहुन्छ उहाँ त इबिएल इबिएल भन्छ बिचरा। वा इबिएल राम्रो छ, इबिएल राम्रो त राम्रो हो। मैले 730मा फालिदिएँ।
तपाईँले राम्रो भन्यो के कारणले राम्रो भन्यो ल भन्नु, अब तपाईँले आफ्नो पनि त दिनु पर्ला नि त, केही भ्यू पनि दिनु पर्ला नि त राम्रो भन्दै गर्दा।
त्यसको चाहिँ होइन, त्यो चाहिँ त्यसको इपिएस राम्रो छ, डिस्ट्रिब्युसन प्रफिट पनि राम्रो छ त्यसको। ए स्टार च्याटर त्यसको चाहिँ मैले नि
कति छ त्यसको पिएस कति छ, डिसिबल कति छ?
इपिएस चाहिँ अब 30भन्दा माथिहरू त्यसको होइन, कति वर्ष त्यो हेर्नुपर्छ। तर ब्याङ्कहरूमा सबभन्दा राम्रो भनेको एभरेज छ क्या, त्यस्तो लाग्छ कि कसो।
घुमन्तेजी नमस्ते।
नमस्ते नमस्ते नरेन सर, तपाईँ पनि 4 वर्षदेखि उता नै परिरहनु भएको, अझै कहिले फेर्ने हो फोटो?
इपिएस त हेर्न आउँछ कैलाश ब्रो, मैले इपिएस उसमा
होइन, म त उत्ताउनु परे पनि ठिकै ठिकै ठाउँ उत्ताउनु परिरहेको छु, चिलपारमा हो।
अँ, तपाईँ जस्तो चिल मान्छे त को छ र?
सबैजना मार्केट हरियो सबै उतार्नु पाएर जान आनन्द अहिले त सबैजना खुसीमा छन्, दुखी त म मात्र होला अहिले।
होइन, उहाँ माइको मार्केट रातो हुँदा पनि उता नै पर्ने हो खड्गडे सर उता।
म पनि आउने वर्षमा एक दुईचोटि हो, एक दुईचोटि।
मार्केट रातो हुँदा खुसी खुसी हुँदा खै
अब डिपी चेन्ज हुन्न, यसोमा मजा छ, मजा छ।
अहिले दुखी भनेको हामी मात्र होला।
तपाईँको दुखी हुने दिन आउँदैछ खडखड, तपाईँ एक वर्ष दुखी हुने दिन आउँदैछ।
आइसक्यो नि, योभन्दा के दुखी हुनु र, योभन्दा दुखी हुने ठाउँ छैन, यो दुखी भइसक्यो त। अब एसकेबिबिएल अब 864मा फालेको, 60बाट 60 100 पछि 64सम्म फालेको, अब 900 पुगिसक्यो।
तपाईँ तपाईँ एक वर्ष पछि पर्नुभयो क्या अब।
करेक्सन आउँछ अब, छिटै आउँछ छिटै। यसको विपदमा एकदम करेक्सन आउँछ। तपाईँलाई चाहिने 3 रुपियाँ 5 रुपियाँ खानालाई फेरि आइहाल्छ।
खडखडेजीले खडखडेजीलाई साथीहरूले मैले किन यसलाई जिम्मा लगाएको छु पैसा भन्ने दिन आउँछ खडखडेजी, धेरै छैन त्यसको लागि टाइम।
होइन होइन, साथीहरूलाई बिचरालाई थाहै छैन सेयर मार्केट, उनीहरू डुबेर बसिरहेको छ, उनीहरू आफै डुबेर फाइनेन्समा डुबेर बसिरहेको छ।
यी बुढालाई खडखडेजीलाई कस्तो भएछ भने लाटाको देशमा गाँडो तन्नेरी भएछ यार, घटना।
अब हेर न फेरि भनेको।
हो, कुरो ठिक आयो, ठिक आयो कुरो।
उहाँ खेलाडी भनेर दिएको अनाडी पर्नुभएको छ फेरि।
अब खेलाडी भनेर त्यहाँ होइन, सेफ खेल्छ भनेर त्यहाँ हो, खेलाडी होइन, सेफ खेल्छ यसले, यसले डुबाउँदैन, जे होस् कम्पनी चाहिँ डुबाउँदैन मरे पनि यसले भन्ने उनीहरू ढुक्क छ कि उनीहरू सबै सुतेर बसेर आनन्दले। अब करेक्सन भनेर किन्न जान पनि डर लाग्छ क्या फेरि करेक्सन भन्दा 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 पहिला तल तल आएको धेरै देखाएको छु। फेरि के अरे फेरि म फेरि चोक्टा खान गएको बुढी झोलमा डुबेर मरेँ भने बर्बाद हुन्छ फेरि। त्यस कारण करेक्सन
त्यो हुन्न सर, त्यो हुन्न। अब अहिलेको सिचुएसनमा त्यो हुने चान्स छैन मलाई जस्तो लाग्छ।
बरु अरू फन्डा राम्रो भएको चाहिँ किन्नु पर्ला अलिअलि ब्याङ्कहरू अब मिलाएर डिभिडेन्ड खाने हिसाबले।
अब चुक्टा खाना गएको बुढी चुप्टी खाएर म बाँच्छ कि माथिनुहोस्।
हजुर।
होइन नि। अनि खड्गले 3-3 रुपियाँ खड्गले खेलेर कमाएको पैसा अनि तपाईँको अनि डुब्यो भने त डुबिहाल्यो नि।
चोट्टा खानाको बुढी झोलमा डुब्दैन कि, झोलमा डुब्दैन, चोट्टै खान्छ कि।
कम मेहनत गर्नु परेको थियो, 3-3 रुपियाँ खाँदा धेरै पो मेहनत गर्नुपर्छ त।
अनि त्यो के भने तोरिने आइडिया पनि छ नि तपाईँसँग त, तोरिन सक्नुहुन्छ नि त।
के का तैरिने, यिनी बाढीबाट जोगिन्छन्, यिनी पहिरोमा परेर मर्छन् हेर्नु।
हेलो। हेलो सर, नमस्ते।
त्यस्तो होइन होला, खड्गडे सर त्यस्तो हुनुहुन्न।
होइन, यिनी बाढीबाट जोगिन्छन् तर पहिरोबाट लडेर के अरे पहिरोमा थिचेर मर्छन् हेर्नु, लेखेर राख्नु कता राख्ने हो।
त्यो चाहिँ आफूले आफैले पहिरो हाल्ने कुरा हुन्छ। हो।
हो, त्यो कैलाश भनेर सही हो त्यो।
सर, यो सरकार परिवर्तन हुँदैछ भन्छन्, के हो खास?
म त्यस कारणले यो अब करेक्सन म किन्दिनँ नि त, म अब करेक्सन म किन्दिनँ क्या म।
अब बल्ल बल्ल यिनले इपिएस डिपिएस जान्दैछन्, अब पुरै।
तिन बुल लाग्छ यिनलाई सबै जान्नलाई। त्यो घुमन्ते दाइ यिनले इपिएस डिपिएस सिके होइन, अहिले तिन बुल लाग्छन् पैसा कमाउनु चाहिँ, तिनवटा बुल।
त्यही त, अब जान्दैछन्, अब कमाउँछन्, पैसा कमाउँछन् यिनले।
अहिले 24, अब 24-25 चल्दैछ, यिनले 32-33तिर कमाउँछन् पैसा चाहिँ, 36तिर कमाउँछन् कि।
अनि त्यो एसकेबी पनि राम्रै पिस भनेर किनेको थियो, एचडी पनि राम्रै पिस भनेर किनिदिएको थियो। अलिअलि बढाएपछि त अनि कस्तो लाग्यो कि ए बढिसक्यो अब त फालिदिउँ भनेर फालिहाल्न मन लाग्यो।
सरहरू, यो सरकार ढल्दैछ भन्छन्, के हो खास कुरा? न्युज आयो।
फेरि सरकार ढल्दैछ फेरि।
खास मैले सुनेको है, अहिले कता रातो पार्टीमा हो कता।
मार्केट बढेपछि यस्तो न्युज आउँछ टन्नै।
हो, रौसी रौसी धेरै खाएछ तिनीहरूले, शेरबहादुरले र केपी ओलीले बसेर रौसी धेरै खाएछ, तिनीहरू ढल्दैछन् अरे, बेलुका 10 बज्यो। अब तिनीहरू ट्याप्पै ढल्छन् सुत्छन्, भोलि बिहान फेरि उठ्छ सरकार।
बढ्दाखेरि पनि एग्रेसिभ बढेको छ होइन, कहिले नबढ्ने 2 रुपियाँ नबढ्ने कम्पनी एक्कासी बढेको छ, सबैमा चाम आएको छ, अहिले सबलाई आउँछ कि जस्तो लाग्छ मलाई पनि। खोइ हल्ला के हो सर?
यहाँ विज्ञहरू भन्ने सक्दैन त, मार्केट माथि जान्छ कि तलतिर जान्छ कि करेक्सन आउँछ कि आउँदैन कि के बनायो?
होइन, अब यो दुःख गरेको पैसा लगानी गरिएछ है सर, अलिक डर चाहिँ लाग्छ है फेरि।
त लाग्नुपर्छ। त्यो म्यारिसिया बेला पनि धेरै त्यस्तै डर लाग्ने हुन्छ क्या तपाईँको। त्यो हारे दिन जुप्पै बलको पैसा सिद्ध्याएर साथीको पैसा सिद्ध्याइन्छ, जित्ने हजार आएपछि ठ्याक्कै डर लाग्न थाल्छ। त्यो नर्मल कुरा हो।
यस्तो के सर, तासमा आफूले हारेपछि जितेर भागेको मान्छे देखेपछि डर त्यो हुन्छ नि, भागेर गएपछि रिस उठ्छ क्या। 3200मा टोपी लाउने मान्छेलाई फेरि लाउन सक पऱ्यो नि एकचोटि।
त्यो जित्ने दिन चाहिँ ट्याक्कै त्यो 2000 जितेपछि चाहिँ मेरो घरमा काम पर्यो बुढीले बोलाइ भन्ने खालको चाहिँ ठ्याक्कै पर्छ के। त्यो घटना लगभग लगभग त्यस्तै हो।
होइन सर, टोइलेट जान्छु भनेर भाग्ने पनि धेरै छ।
त्यसको बुढीले बोलाउँदैन दिनभरि।
त्यो बढ्दाखेरि पनि त्यो बुर्ज खलिफा जस्तो बढेको देखिएछ कि चार्टमा पनि होइन, एक्कासी अब घट्दाखेरि पनि त्यो फेरि सेलिङ आज रुई रुई आउँछ कि नेपालको मार्केटमा होइन, एक्कासी आउँछ कि त सबै जहाँको त्यहीँ, जहाँ बाहिर बसेछ त्यहीँ फालेर हिँड्छन् कि। अहिले अब म पनि 4-5 वर्ष भयो देखेको कि, फेरि घट्दाखेरि भोल्युम ठुलो आइदियो।
यमकेटीमा फाल्छ, यमकेटीमा।
एमकेटीमा फाल्छन् सर।
बजारको सुन्दरता त्यही हो नि।
एकचोटि मलाई माइक्रोको 1000 किता जति, माइक्रो फाइनेन्सको 1000 जति किता जति बेच्नलाई 3 दिन लागेको थियो, त्यो मर्जरको हल्लाले गर्दा घाटा पनि भयो, तर त्यहाँबाट अलिकति कमाएको पनि थिएँ, त्यहीँ लगिहाल्यो होइन। त्यस्तो दिन पनि देखिएछ होइन, तर अनुभव भन्ने कुरा ठुलो हुँदो रहेछ। खातामा आउनुभन्दा पहिल्यै त्यो मर्जरको हल्ला आइहाल्यो कि लो क्यापमा, एउटाबाट कमाएको अर्कोले पुरै लगिदियो।
अनि सरहरू बुल अघिल्लोचोटि पनि बुलको अन्त्यमा होइन ब्याङ्कहरू एग्रेसिभ बढेर होइन, फेरि ब्याङ्क बढेकै छैन, दुई तिन गुणा भएकै छैन भनेर ब्याङ्क किन्न लगाएर अनि त्यसपछि बुल सकिएको थियो होइन। अब योपालि के हुन्छ होइन, ब्याङ्क एग्रेसिभ बढ्यो भने त्यो बुल चाहिँ सकिन्छ कि। अब कति होला, 2100 3200 पुग्ला नपुग्ने होइन होइन। अनि अघिल्लोचोटि पनि त्यही भएको थियो कि होइन, विज्ञ यो बादशाह भन्ने मान्छेले पनि घर जग्गा बेचेर लाउनु पर्छ भन्ने भनेको थियो कि होइन। हाम्रो त्यतिखेर थोर थोरै किता थियो लगानी होइन। अहिले हेर अब लास्टमा ब्याङ्कहरू बढेर अनि सकिन्छ क्या बुलहरू। अब बढ्ला होइन दुई चार सय अङ्क तल माथि, ब्याङ्कहरू बढेरै सकिने हो कि लास्टमा। ब्याङ्कहरू अब सस्तो देखिन्छ सेयरहरू अनि किन्ने, अनि त्यसपछि कसले टोपी लाउँछ, कसले न कसले टोपी लाउने नै हो।
मेरो लक्ष्मी दाई दर्शन दर्शन लक्ष्मी दाई।
योचोटि पनि अहिले बैङ्कहरू बढेको एक्कासी एग्रेसिभली बढेको देखेर, फाइनेन्स जसरी बढेको देखेर मलाई त्यही पुरानै कुरा याद आइरहेछ कि होइन। तर भन्न चाहिँ कसैले भन्दैन होइन। अब सबै यहाँ टक्लो मान्छेलाई कायौँ बेच्ने मान्छे
अपरिचितजी आउनुभएको छ है, तपाईँसँग अलि अगाडि कुराकानी भएको थियो,
मेरो दाई, मेरो दाई लक्ष्मी दाई, मेरो लक्ष्मी दाई के छ? लङ टाइम के छ टेक्निकल चार्ट?
अलि तल तलै देखाउनु भएको थियो। म त अब त्यस्तो तल त नहोला भनेको थिएँ होइन, अलि।
लस लस।